नमस्ते।
आउनुभयो सर, नमस्ते। म सुरु गरेँ ल।
हजुर, ल सुरु गरिदिनुहोस्।
हजुर, स्टार्ट भयो पनि।
आदर्श दिव्य दर्पण श्रृङ्खला भाग 1 मा उपस्थित सम्पूर्ण महानुभावहरू, भाषाप्रेमी र साहित्य प्रेमीहरूमा म दिपा राणाका तर्फबाट साहित्यिक नमन।
खै आइज त।
म्यानमाली नेपाली साहित्य जगतमा एउटा स्तम्भ भनौँ या दियो भर्खरै निभेको यहाँहरूलाई सर्वविदितै छ। उहाँको शोकाकुल परिवारमा हार्दिक समवेदनाका साथ कविवर श्री
हजुर, ल सुरु गरिदिनुहोस्।
आदर्श दिव्य दर्पण श्रृङ्खला भाग 1 मा उपस्थित सम्पूर्ण
नारायण रिमालज्यूलाई सम्झँदै साहित्यमन थाइल्याण्ड परिवारले श्रद्धाञ्जली टक्राउँदछ।
भाषाप्रेमी र साहित्य
उहाँको वैकुण्ठवासको मनोकामना गर्दै आजको कार्यक्रम अगाडि बढाउन अनुमति लिएँ।
नेपाली साहित्य जगतमा एउटा
साउन महिना पौराणिक या धार्मिक हिसाबले उत्तम महिना मानिन्छ।
भर्खरै निभेको
अर्को असार 15बाट रोपाइँ सुरु गर्ने किसानहरू अन्तिम रोपाइँ वा अन्तिम चरण भनौँ, किसानहरूले थोरै आराम पाउँछन्।
अन्तिम रोपाइँ वा अन्तिम चरण
त्यसैले साउन 15 का दिन खीर खाएर उत्सव मनाउने गर्छौँ। खीर यस्तो मिठो पकवान भनौँ या भोजन हाम्रा विशेष पूजा आर्जा व्रत र पर्वहरूमा भोजन पवित्र भोजन भनेर चढाउँछौँ र चलाउँछौँ। खीर खाएर उत्सव मनाउँदा पारिवारिक सम्बन्ध बलियो र एकता झल्काउने भएकाले आफन्त छरछिमेकलाई बोलाएर जमघट गर्ने, भेटघाट गर्ने हुँदा सामाजिक सम्बन्ध पनि बलियो हुन्छ भन्ने मान्यता छ।
भनौँ या भोजन
रोजगारीका कारण भौगोलिक हिसाबले छरिएर बसेका नेपालीहरू प्रविधिका कारण नजिकिएका छौँ र नजिकिने अवसर पाइरहेका छौँ।
आजा व्रत र पर्वहरूमा पवित्र भोजन भनेर खीर खाएर उत्सव मनाउँदा
साहित्यको भूगोल हुँदैन, सङ्गीतको भाषा हुँदैन भने चाहिँ हामी शब्दको खेती गर्ने किसान हौँ। यही शब्द खेतीको मिठास रूपी खीर खान साहित्यमन थाइल्याण्डले सानो प्रयास गरेको छ।
रूपी खीर खान साहित्य मन थाइल्याण्डले सानो प्रयास गरेको छ।
यसै क्रममा हामी कार्यक्रमतर्फ लागौँ।
यसै क्रममा
सर्वप्रथम म साहित्यमन थाइल्याण्डका अध्यक्ष श्री ओमप्रकाश न्यौपानेज्यूलाई स्वागतीय मन्तव्य राखिदिनु हुन सनम्र अनुरोध गर्दछु।
साहित्यको भूगोल हुँदैन, सङ्गीतको भाषा हुँदैन भने चाहिँ हामी
हजुर, सम्पूर्णमा नमस्कार। र आज यस पावन अवसरमा भनौँ
साहित्य मन थाइल्याण्डले सानो प्रयास गरेको छ।
जुन हामी यो अनलाइनबाट भर्चुअलबाट
यसै क्रममा हामी कार्यक्रमतर्फ लागौँ। सर्वप्रथम म साहित्य मन थाइल्याण्डका अध्यक्ष श्री ओमप्रकाश न्यौपानेज्यूलाई
जसरी भाषाप्रतिको प्रेमले एकजुट भएका छौँ र भन्नुपर्दा स्वागतीय मन्तव्य दिनुपर्दा मान्छे सामाजिक प्राणी हो, एक्लै बस्नै सक्दैन, उसलाई कसै न कसैको त सहारा चाहिन्छ।
हुँदैन, सङ्गीतको भाषा हुँदैन भने चाहिँ हामी
त्यसैले एउटा साथी मित्रको अति नै आवश्यक हुन्छ।
प्रथम म साहित्य
समाजमा धेरै प्रकारका मित्रहरू फेला परे पनि एउटा सचक र हितैषी परे विश्वकै ठुलो पुस्तकालय भन्दा कम हुँदैन। साँचो मित्रलाई भौगोलिक दूरी, समय वा परिस्थितिसँग कुनै सरोकार हुँदैन, नदी झैँ निरन्तर बहिरहन्छ। समाजमा धेरै प्रकारका मित्रहरू फेला परे पनि
What happened?
पुस्तकालय भन्दा कम
What happened?
आतिथ्य श्री गरे पश्चात यसलाई हामीलाई भनौँ मार्गदर्शन पनि गुरुवरहरूबाट दिनुहुन्छ भन्ने आशा राख्दै स्वागतका साथ धन्यवाद गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
हजुर, धन्यवाद। हामी जुन भन्ने बाहेक सबैले म्युट राखौँ न नि, किनकि आवाज धेरै आयो भने चाहिँ अलिकति
प्लिज सबैले म्युटमा राखिदियो भने चाहिँ सजिलो हुन्छ। धन्यवाद छ। अनि हामी
हामी नेपालबाट
कवयित्री श्री तुमला ढुङ्गानाज्यूबाट आफ्नो रचना वाचन गरिदिन हुन विनम्र अनुरोध गर्दछु। यसै गरी हामी शिव घिमिरे सर पनि पूर्व तयारी भइरहनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार, सुरुमै मेरै पालो आएछ। साहित्य, हजुर, साहित्य भन्दै गर्दाखेरि साहित्यमा कथा, कविता, नाटक, उपन्यास विभिन्न विधाहरू आउँछन्। तर सबैभन्दा सुरुवातमा मैले चाहिँ यसमा भिजेको, छोएको, मलाई मेरो मन छोएको भनेको कविता हो। कविता पनि सुरु सुरुमा बितिलयका कविताहरू खुबै मन पर्थ्यो। अनि त्यो छन्द नभएको कविताहरू चाहिँ कविता हो र जस्तो लाग्थ्यो। तर पछि पछि यस्तो रस भिज्यो कि छन्दको लागि ढङ्ग पुगेन। म चाहिँ त्यसो भएछु। छन्दको लागि विभिन्न नियम हुँदो रहेछ।
नियमभित्र बाँधिन पर्ने ह्रस्व दीर्घदेखि लिएर यो शब्द भण्डार पनि निकै ठुलो चाहिने रहेछ। नेपालीले मात्र पनि नपुग्ने, संस्कृत चाहियो, उर्दू पनि थप्न पायो भने जति थप्यो त्यति राम्रो, त्यति सुन्दर हुँदो रहेछ। साहित्यमा भाषा जति थपिँदै गयो त्यति त्यसको सुन्दरता पनि बढ्दो रहेछ जस्तो मलाई लागेको छ। तर छन्दले ढङ्ग पुगेन, अनि म चाहिँ बिना छन्दकै कविता लेख्ने गर्छु। कहिलेकाहीँ अब पेसागत रूपमा शिक्षण पेसामा छु, विभिन्न क्षेत्रमा जाँदै गर्दाखेरि कसैले प्रयास गर्यो भने त्यहाँ चाहिँ अलिकति प्रोत्साहन दिनुपर्छ कि जस्तो लाग्छ। अनि लेख्नेहरूको लागि प्रोत्साहनको रूपमा एउटा कविता लेखेको थिएँ, तिमी लेख, कसैले राम्रो भनोस् कि नभनोस् कि लेख्ने मान्छेले लेखिरहनुपर्छ भन्ने लाग्छ। जति बेला आउँछ त्यति बेला लेखिएन भने मिलाएर लेख्छु, बनाएर लेख्छु भन्यो भने नलेखिने रहेछ। त्यसैले तिमी लेख सुरु गर्दाखेरि तिमी लेख्छौ हो, के लेख्छौ? मनको लेख्छौ कि बजारको लेख्छौ? तिम्रो लेख्छौ कि हजारको लेख्छौ? उनको शरीरको बयान लेख्यो होला अनि बजारको रङछान लेख्यो होला।
लेख्ने कुरा अझै धेरै छन्, तराई झर। गर्मी महिनामा खोलाको छिपछिपे पानीमा भिज्दै बालुवा खेल्दै गर्ने बच्चा बच्चीका बारेमा लेख। ट्युबवेलको पुछारमा झुनिएर तुरुक्क पानी झारेर दौड्दै हात थापेर पिउने बबुराको कथा लेख। बाटोको छेउमा रोकेको कारको सिसामा लागेको धुलोमा पाइने केटाकेटीको कलाकारी र साक्षरता लेख।
बेमौसमी बर्सातमा किसानको हैरानी लेख, त्यही पानीमा भिजेका प्रेमिल जोडीको कहानी लेख। लेख्न सक्छौ भने विधुवाको पखालिएको सिन्दुर लेख, सपनाको चिहानमा निराश जरुर लेख। छोटा भीम शिवा जस्ता तिलस्मी पात्रको आसमा छतमा दौडने बालकको कहानी लेख। बुढेसकालमा व्यस्त सन्तानको बाटो हेर्दै थलिएका बाबा आमाको आँखाको सपनी लेख। लेख्ने कुरा अझै धेरै छन्। घरको अभिभारा बोकेर कलिलो उमेरमै पसिना बगाउन विदेशिएको जवानी लेख। ती बुवासा छिमेकीको बारेमा पनि लेख जो तिम्री छोरी दौडेको देख्दा कम्मरदेखि घाँटीसम्म मात्र घुरेर हेर्छ, पानीमा भिजेको देख्दा काखी च्याप्न दौडिन्छ। ती कर्मचारी तलब भन्दा सेवा सुविधासँग लालच किन छ, किन गर्छन् त्यो पनि लेख। सेवाग्राहीलाई मुर्गा भन्छन् किन होला लेख। तिमी त्यस्तो कथा समेट जुन तिम्रो मनमुटुमा छ, सबैको आँखामा भएर पनि आजसम्म अलिप्त छ। तिमी त्यो लेख जुन लेखेर तिम्रो वाहवाही नहोला, कुनै चर्चा पनि नहोला। आजसम्म हामीले सास फेर्ने हावाको बारेमा लेखेर को चर्चित भएको छ र? के हावाको महत्त्व नभएको हो त? तिमी आत्माको फोल्डरमा लुकेका विषय लेख। तिमी बिस्तारै सबैको आवाज हुनेछौ। तिमी जीवन्त हुनुपर्छ। कसैलाई नसुनाएको कथा लेख, एकान्तमा झस्काउने व्यथा लेख, तिम्रो आफ्नो स्वभाव लेख, दुनियाँप्रतिको तिम्रो भाव लेख। तिमी लेख्न जन्मिएको हौ, हो, तिमी लेख्न जन्मिएको हौ, तिमी लेख। धन्यवाद।
धन्यवाद म्याम। आज शब्दका खीर मात्र खाने भनेथ्यौँ, लड्डु जेरी बर्फी पनि खान पाइयो। धेरै धेरै धन्यवाद म्याम, हजुरको रचना सुन्ने अवसर दिनुभएकोमा। अब यसै गरी हामी अगाडि कार्यक्रम अगाडि नै बढाउँ। त्यस्तै भाषा साहित्य कला र सङ्गीतको सृजनशीलतामा रमाउने अत्यन्त स्नेही कविवर शिव घिमिरे अर्थात् स्नेह शिवज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन म सनम्र अनुरोध गर्दछु। यसै गरी हामी
बर्फी पनि खान पाइयो। धेरै धेरै धन्यवाद म्याम, हजुरको रचना सुन्ने अवसर दिनुभएकोमा।
कसरी
अब यसै गरी हामी
माथि भीम खनालजी, भीमप्रसाद खनालजी पूर्व तयारी भइकन सनम्र अनुरोध गरेँ।
भाषा साहित्य कला र सङ्गीतको
शिव सर माइक अन गरिदिनुहुन्छ कि है?
मेरो माइक अन छ। धन्यवाद। कुशल कार्यक्रम प्रस्तोता दिपा राणाज्यू। सर्वप्रथम बर्मा म्यानमारमा रहेर नेपाली भाषा साहित्य र धर्म र संस्कृतिको सम्वर्धनमा आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुहुने परम आदरणीय अग्रज व्यक्तित्व टेकनारायण रिमाल कौशिकीको यही मिति 2082 साउन 10 गते 75 वर्षको उमेरमा दिवंगत हुनुभएकोमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल परिवारजनमा तथा सिङ्गो बर्मेली नेपाली समाजप्रति गहिरो समवेदना अर्पण गर्दछु। साहित्य मन थाइल्याण्डद्वारा आयोजित आजको यस आदर्श दिव्य दर्पण श्रृङ्खलाका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण साहित्यिक हृदयहरूमा हार्दिक नमन गर्दछु। मित्रता दिवससँगै नेपालीहरूको मौलिक पर्व साउन 15 गते अर्थात् खीर खाने पर्वको यस सन्दर्भमा आफ्नो मौलिक संस्कार र संस्कृतिको प्रवर्धनसँगै आपसी सद्भाव, स्नेह र हार्दिकताको समर्पण स्वरूप साहित्य मन थाइल्याण्ड र यसका पदाधिकारीज्यूहरूले अत्यन्तै अनुकरणीय कार्यको सुरुवात गर्नुभएको छ र यस सन्दर्भमा आयोजित यस गरिमामय कार्यक्रममा मलाई पनि जोडिएर यहाँहरूसँग आत्मीयता साट्ने यो शुभ अवसर दिनुभएकोमा संस्थाका श्रद्धेय अध्यक्षज्यू, पदाधिकारीज्यूहरू र विशेष गरी राज पौडेल सर र दिपा राना म्यामप्रति हार्दिक कृतज्ञता अर्पण गर्दछु। र म चाहिँ के वाचन गरौँ भन्दैछु, कविता वाचन गरौँ, गीत गाउँ, के गरौँ?
तपाईँले जे दिए पनि आज हाम्रो लागि एकदम मिठो प्रसाद बन्नेछ सर।
हस्,
तपाईँकै भागमा छोड्यौँ।
म गीत चाहिँ नयाँ पनि हुन्छ होला सायद। मेरो प्रस्तुति कविता पनि छ, गजल छ, मुक्तक छ, सबै तयारी नै छ।
हुन्छ।
म एउटा गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु। लाल गोपाल सुवेदीको शब्द रचना हो यो। यसको सङ्गीतकार बीबी अनुरागीले गर्नुभएको छ र प्रशान्त तामाङ र स्मृति शाहीले यसलाई गाउनु भएको छ। यो गीतको डिरेक्सन गर्नुभएको छ श्रद्धेय नारायण रायमाझी दाई। उहाँहरू सबै दिग्गज व्यक्तित्वहरू म एकपटक हार्दिक नमन गर्छु। नेपाली चलचित्र परदेशीको यो गीतलाई मैले एकचोटि आफ्नो गलामा समेट्ने प्रयत्न गर्छु, कृपया सुनिरहन हार्दिक अनुरोध गर्दछु।
आवाज आएन सर।
सुनिरहेको छ म्याम?
बाजाको चाहिँ आएन सर। आउँदै नआउँदै भइरहेछ, सुनिएन सर। आवाज मैले सुनिनँ।
सरले युज गर्नुभएको त्यो डिभाइसको स्पिकर चाहिँ छोपियो कि
होला, आवाज आएन है।
स्पिकर ब्लक भयो कि जस्तो लाग्यो।
नि स्पिकर चाहिँ अफ भयो होला सर त्यो उसको है, कसो भयो कुन्नी?
हजुर ठिक छ, आवाज आएको छैन?
आवाज चाहिँ आएछ, त्यो बजाएकोमा नआएको कि है।
सुनिया?
अहिले हजुरको आवाज त सुनिएको छ।
बोलेको मात्रै आएछ सर, बजाएको आएन।
होइन?
मोबाइललाई हार्मोनियममा अलिक टाढा राख्दा आउँछ कि? आयो आयो सर।
आयो।
आवाज आएको छ?
आवाज चाहिँ आएछ, बाजाकोमा आउँदै नआउँदै भएको छ। आएन सर, आएन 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 सर आवाज त।
ठिक छ, म त्यसो हो भने म एउटा कविता वाचन गर्छु, हुन्छ?
सरको गीत सुन्न नपाइयो कि?
प्लिज सर, किनकि हामी अमुकै भयौँ, केही पनि सुनिएन। त्यसो भन्दा
ठिक छ, के मिलेन, ठिक छ, ल म कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ याद। भुजङ्ग प्रयाग छन्दमा संरचित यो कविता म यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। म खोज्दैछु संसारमा जिन्दगी यो, म सोच्दैछु एकान्तमा जिन्दगी यो, डुबे कल्पनामा बुने शब्द चित्र, उठे यादका ज्वार भाटा म भित्र, कुनै याद बग्छन् नछोई किनारा, कुनै याद आकाशका हुन् सितारा, कुनै याद हुन् प्रेमका दिव्य भाषा, कतै छन् घृणाका निराशै निराशा। नमिठा बनी याद जो आउँदैछन्, सहारा बनी आँसुमा धाउँदैछन्, चरी प्रीति भाका टिपी गाउँदैछन्, अहो यादमा याद तडपाउँदैछन्, कुनै याद भर्छन् सयौं दिव्य मेला, कुनै याद टुट्छन् भएमा अबेला, कुनै याद बन्छन् यहाँ तुच्छ खेला, कुनै याद बन्छन् झमेलै झमेला, कुनै याद आई सयौं दुःख छोप्छन्, कुनै याद आएर श्रृङ्गार गर्छन्, कुनै याद हाँसेर उल्लास पोख्छन्, कुनै यादले लौ महाशून्य बोक्छन्, कुनै यादमा गीतका राग बन्छन्, कुनै यादमा सिर्जना राज गर्छन्। कहाँबाट आयो कहाँ जान्छ याद, लियो सापटी आँसु मेरो मबाट। सबै याद आओ न उर्लेर आओ, कसैले हँसाओ कसैले रुवाओ, नराखेर बाँकी सबै याद आओ, बनाएर एक्लो मलाई नजाओ, बनाएर एक्लो मलाई नजाओ, बनाएर एक्लो मलाई नजाओ। धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद सर, यति मिठो वाचन गरेकोमा हामी धेरै आभारी छौँ।
हस्, हस्।
यसै गरी म अघि भीमप्रसाद खनालज्यूलाई भनेको थिएँ, भाइ भन्नु भएछ, सरी, कविवर भीमप्रसाद खनालज्यू, तपाईँ तयारीमा हुनुहुन्छ नि है? अनि त्यसपछिबाट म हाम्रो प्रमुख विशिष्ट अतिथि आइपुग्नु भएको छ, अनि त्यसपछिबाट विशिष्ट अतिथिबाट केही सुनौँ भन्न चाहिँ पहिले त्यसै गरी आग्रह गरेँ। अहिले हामी भीमप्रसाद खनाल भाइ कतै हुनुहुन्छ? भीमप्रसाद खनाल भाइ?
हुनुहुन्छ, हुनुहुन्छ माथि।
सबैलाई नमस्कार।
भाइ हस्, आवाज
मेरो पालो हो। हजुर, सबैलाई नमस्कार। म भीमप्रसाद खनाल, म्यानमारबाट अहिले थाइल्यान्डमा छु। आजको यहाँ हाम्रो मिटिङमा उपस्थित हुनुभएका सबै ठुला महानुभाव सबैलाई पूर्व हार्दिक नमस्कार। मैले आज जानी नजानी एउटा यात्रा भन्ने प्रबन्ध काव्यको कथा जस्तै एउटा मेरो बारेमा लेखेर सबैलाई बताउन चाहन्छु। कुनै शब्दमा गल्ती भयो भने मलाई माफ गरिदिनु होला। मेरो काव्यको शीर्षक छ कि यात्रा भन्ने। सानो उमेरमै सानो शरीर ठुलो सपना, म हुर्किएँ एउटा हरियाली गाउँमा, म्यानमार भन्ने देशको त्यो गाउँमा, जहाँ बिहानको चिसो हावामा जीवनको मिठो सुगन्ध मिसिन्थ्यो। सुन्ने छैन सबैलाई?
सुन्नेछ, सुन्नेछ।
हजुर। बुबाको स्वास्थ्य अचानक बिग्रियो, अचानक आयो, अचानक लुट्यो। ओछ्यानमै बाँधिएर हाम्रो भविष्यको भार आमाको काँधमा खस्यो। एक्लै आमा, एक्लै आँसु, एक्लै हिम्मत, घाम पानी हुरी नडरी पसिनाले उभाएको अनुहार, हाम्रो भोक, हाम्रो आशा सबैको भार बोकेर हिँडिन्।
ल बाबु आउनुहोस् त। उताबाट मलाई सुन्नु भएको छैन क्या हो? उताबाट सुनेको छु हेर्नु त, म जोडेको छैन कि भने।
सरको आवाज माइक बन्द गरिदिनुहोस् न सर, प्लिज।
दिदीले बाल्यकालको सपना छोडिन्, घरको थाम सम्हाल्दै मेहनतको बाटो रोजिन्। बुबाले सास फेर्न छोड्नुभयो, सास रोकियो, आशा रोकियो, आकाश सुनसान, हावा चिसो, एक्लो छोरो भएर सबै जिम्मेवारी काँधमा आइलाग्यो। गाउँको माटो, गाउँको बास, गाउँको पसिना, कठोर श्रमको गन्ध, पसिनाको गीत, भित्र कतै गुम्सिएको सपना, तर आँखामा अझै आशाको किरण। कोभिडको आँधी आयो, डर आयो, निराशा आयो, संसार थामियो, डरले घेर्यो, कहाँ जाउँ के गरौँ भन्ने पीडा, सपना पनि रोकिएर बस्यो। म्यानमार देशमा युद्धको हुङ्कार, रगतको लहर, बमको गर्जन, शक्तिको रगतिला खेल, गाउँको चिनी मिलमा थिचिँदै बित्यो जीवन। दिदी थाइल्याण्ड पुगिन्, सपना लिएर आँसु लुकाएर म गाउँमै बाँधिएँ। 2 वर्ष यसरी नै बित्यो। फेरि युद्धको त्रास आयो, फेरि रातको डर, फेरि भाग्ने बाटो। ऋणको बोझले आत्मा पोल्यो। हिम्मत समातेर आमालाई सुरक्षित राख्दै म एक्लै थाइल्याण्डको बाटो समातेँ। अवैध बाटो, काँडे तार, अँध्यारा रात, पर्वत गन्जल नदी पार गर्दै, डरको अँध्यारोलाई चिर्दै अन्त थाइल्याण्डको जमिन छुएँ। थाइल्याण्डमा अनेकौँ दुःख, अनेकौँ सपना, तर ऋण तिर्ने अठोर बलियो। पासपोर्ट र भिजाको सङ्घर्ष, नयाँ पहिचानको खोज। अन्त्यमा आमालाई पनि बोलाएँ। अब हामी एउटै छानो मुनि, थाइल्याण्डको न्यानो आकाश मुनि, सँगै बाँच्दै, सँगै सास फेरिँदै। जीवन अझै सजिलो छैन, तर कलम मेरो हातमा छ, कविता मेरो आत्मा, शब्द मेरा साथी। आज पनि लेखिरहेछु, आज पनि लडिरहेको छु। रगत, पसिना, आँसु कवितामा उतार्दै सपना पुरा गर्ने सङ्घर्षमा म निरन्तर अघि बढिरहेछु। सबैलाई नमस्कार।
धेरै धेरै धन्यवाद। हामी खीर खाने दिन भनेर मिठो मात्रै होइन, कुनै अलिकति मार्मिक पनि भयो, यो माहौल पनि मार्मिक बन्यो। हामी यहाँको कवितालाई एकदमै हृदयबाट स्पर्श लिँदै अब फेरि हामी विशेष अतिथितर्फ लागौँ। धेरै समयबाटै साहित्य साधनमा लाग्नुहुने नेपाली लेखक महासङ्घका केन्द्रीय सल्लाहकार, महाकाव्यकार, गीतकार, समालोचक तथा प्रधानाध्यापक श्री डाक्टर कृष्णराज डीसीज्यूलाई आफ्ना रचनासहित आफ्ना भनाइहरू हामीबीच राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृष्णराज सर हुनुहुन्छ? हामी माइक खोलौँ न सर। कृष्णराज सर हुनुहुन्छ? अघि देख्नु भएको थियो, देख्नु भएको थियो? सर हुनुहुन्न
हजुर सर, देखिनु भएन।
है? सो हामी पूर्व तयारीमा छौँ। हामी शून्य नयन भाइ, सरी कवि रेडी हुनुहुन्छ? मैले भाइ भाइ भनिरहेको छु, म क्षमा चाहेँ है। रेडी हुनुहुन्छ नि है? किनकि
हजुर, तयार छु।
सर त यहीँ जस्तै लाग्थ्यो मलाई है। त्यसै म कविवर नेपालबाटै कविवर श्री शून्य नयनज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन सनम्र अनुरोध गरेँ।
सम्पूर्णमा नमस्कार। म शून्य नयन नेपालबाट। मेरो कविताको शीर्षक छ प्रमाण। चराले झिसल्दैमा डाँडाहरू के ऊ आफ्नै गुडको हुँदैन र? तिमीले खोजेको प्रमाण मेरो अराष्ट्रिय शरीरबाट हो भने सुन, मेरा आँखामा भएका यी आँसुहरू मैले रारा र फेवातालबाट राखेको हुँ। मेरो यो बालक हाँसोको रहस्य कुनै पहाडको वनफुलको बासना हो। हावासँगको खेलपछि बासना के फुलको हुँदैन र? भविष्यको बन्जर भूमिमा सपनाको कोदाली चलाइराख्दा तप्प तप्प चुइने पसिनामा कोशी कर्णालीको रङ छ। उजाडिएको भाग्य निहाल्यौ भने पनि देख्नेछौ भाँसिएको सेती नदी। परेलाबाट खसिसकेपछि के आँसु आँखाको हुँदैन र? यो जिन्दगी भन्दा भारी लाग्ने झोलामा बुकी फुलको बुट्टा हालेर मैले सम्झना सजाएको छु। यो जिन्दगी भन्दा भारी लाग्ने झोलामा मैले बुकी फुलको बुट्टा हालेर सम्झना सजाएको छु। आमाले सिलाइदिएको रङ्गीन भोटो जस्तो रङ्गीन सपनामा कस्तुरीको पवित्र सुगन्ध मिसाएको छु। तिमी खोज्दै गर म भित्र राष्ट्रियता, तिमी खोज्दै गर म भित्र राष्ट्रियता। यहाँ मैले सम्पूर्ण देशको परिवेश एकसाथ आफैभित्र पाएको छु। पानीले समुद्र देख्यो भन्दैमा अस्तित्व के मुहानको हुँदैन र? पानीले समुद्र देख्यो भन्दैमा के अस्तित्व मुहानको हुँदैन र? यति बेला मन्दिरको मूर्तिलाई साक्षी राखेर यति बेला मन्दिरको मूर्तिलाई साक्षी राखेर बुद्धको बोली मुन्दुमको भाकामा बोल्दै मेरो आँखाले तिमीलाई केवल एउटा प्रश्न सोधिरहेछ, के म नेपाली होइन र? के म नेपाली होइन र? धन्यवाद।
धन्यवाद कविवर शून्य नयनज्यूलाई यति मिठो कविता सुनाएकोमा हामी आभारी छौँ। यसै गरी हामी विशेष अतिथिको लाइन कनेक्ट भइरहेको छैन, त्यसो हुँदाखेरि म बिना ढकालज्यूलाई आग्रह गर्न चाहन्छु। बिना ढकालज्यू, तपाईँ पूर्व तयारी हुनुहुन्छ?
हजुर।
हजुर,
मेरो कविता सम्पूर्णमा सबैमा नमस्कार। मेरो कविताको शीर्षक छ घर छोडेकी म। बिहानको 9-10 बजेसम्म आफूलाई बेडमै भेट्ने म। बिहानको 9-10 बजेसम्म आफूलाई बेडमै भेट्ने म अहिले समयभन्दा पहिले नै जबमा पुगिरहेको छु। अहिले समयभन्दा पहिले नै जबमा पुगिरहेकी छु। सूर्योदय भएको कहिले नदेख्ने म, सूर्योदय भएको कहिले नदेख्ने म अहिले सूर्योदय हुनुभन्दा अगाडि नै बिउजिरहन्छु। हिजोसम्म आमाको लागि मात्र, हिजोसम्म आमाको गाली मात्र, सरी, हिजोसम्म आमाको गालीमा मात्र उठ्ने म, हिजोसम्म आमाको गालीमा मात्र उठ्ने म आज समयभन्दा अगाडि नै उठिरहन्छु। आज समयभन्दा अगाडि नै उठिरहन्छु। जिन्दगीको दौडले यस्तो दौड्यायो कि, जिन्दगीको दौडले यस्तो दौड्यायो कि आँखा खोल्दा खोल्दै त्यो घरको सपना पछ्याउँदा पछ्याउँदै दौडिरहन्छु। आँखा खोल्दा खोल्दै त्यो घरको सपना पछ्याउँदा पछ्याउँदै दौडिरहन्छु। आज घर छोडेको नि सालौँ भएछ, सरी, आज घर छोडेको नि सालौँ भएछ आमा, तपाईँका ती मिठा मिठा गाली सुन्न दिनभर तर्पिरहन्छु। तपाईँका ती मिठा मिठा गाली सुन्न दिनभर तर्पिरहन्छु। सबैमा नमस्कार।
धेरै धेरै धन्यवाद यति मिठो वाचनको लागि, हामी आभारी छौँ। यसै गरी हाम्रो सर
Yeah, sorry. Yeah.
आइपुग्नु भएको छैन, के अरे कनेक्सन आउट आउँदै जाँदै भइरहेछ भन्दा म रविचन्द्र अधिकारी सरलाई आग्रह गर्न चाहन्छु। त्योभन्दा पूर्व तयारी भइदिन म कविता म्याम, कविता उपाध्याय म्याम रेडी हुनुहुन्छ नि है? हुन्छ कि हुन्न थाहा भएन, यदि भएन भने हामी फेरि कन्टिन्यू अरूसँग जाउँ न है। कविता म्याम
म एकछिन ल, 5 मिनटमा म घरमा पुग्छु, बाहिर छु।
हुन्छ, हुन्छ, त्यसो भने हामी अरू कविहरूको सुन्दै गरौँ, अनि तपाईँले मलाई म सोधिराख्छु नि यसरी नै बिचा बिचामा।
ल, 5-7 मिनटपछि म घरमा पुगिहाल्छु।
हस् म्याम, धन्यवाद।
Thank you.
हस् म्याम, हस्। म रविचन्द्र अधिकारी सरलाई आफ्नो कविता वाचन गर्न अनुरोध गरेँ।
हजुर नमस्कार, मेरो नाम रविचन्द्र अधिकारी, म्यानमारबाट हाल ब्याङ्ककमा। र मैले आज यस शुभ अवसरमा सानो गजल लिएर आएको छु। टुट्नु थियो मुटु टुटिगयो नि, अब जोड्न प्रयास नगर तिमी। टुट्नु थियो मुटु टुटिगयो नि, अब जोड्न प्रयास नगर तिमी। हँसाउनी थियो दुनियाँलाई हाँसी गए, अब तोड्न प्रयास नगर तिमी। मायामा बाचा बन्धन भन्ने कुरा त साउने झरी जस्तो हो, हेर। मायामा बाचा बन्धन भन्ने कुरा त साउने झरी जस्तो हो। कहाँ माया बिर्सिन्छ बर्सिन्छ भन्दै पाइला पाइलामा खोज्न प्रयास नगर तिमी। हामी सँगै जिउने मर्ने र नबिछडिने बाचा खाएका थियौँ होइन र? हामी सँगै जिउने मर्ने नबिछडिने बाचा खाएका थियौँ होइन र? अनावश्यक कारण दिई यो सम्बन्धलाई अब अन्त्य मोड्ने प्रयास नगर तिमी। आउने जाने त धेरै हुन्छन् नि, जीवन यात्रा हो उकाली ओह्राली। आउने जाने त धेरै हुन्छन् नि, जीवन यात्रा हो उकाली ओह्राली। कसलाई चाहिँ तिमी सही देख्यौ, अब मलाई गलत ठोस्ने प्रयास नगर तिमी। टुट्नु थियो मुटु टुटिगयो नि, अब जोड्न प्रयास नगर तिमी। हँसाउनु थियो दुनियाँलाई हाँसी गए, अब तोड्न प्रयास नगर तिमी। सबैलाई धन्यवाद।
धन्यवाद, धन्यवाद मिठो कविताका लागि। हाम्रो विशेष अतिथि आइपुग्नु भए जस्तै देखेँ मैले है। कृष्ण सर हुनुहुन्छ है? माइक बन्द भएको छ।
हजुर, नमस्कार हजुर, सुनिरहनु भएको छ मलाई?
हस्, म अब सुरु गरेँ हजुर।
नमस्कार म्याडम,
हामी अरू चाहिँ के अरे माइक अफ गरिदिउँ न नि अरूले चाहिँ।
मलाई सुन। हस् हस्,
हजुर, हाम्रो कार्यक्रमको प्रमुख अतिथिको परिचय, सरी, हामी अघि मैले उ भन्दै थिएँ, गल्ती भयो, धेरै समयदेखि गल्ती गरिरहेको छु मैले, माफी चाहेँ। धेरै लामो समयबाटै साहित्य साधनमा लाग्नुहुने नेपाली लेखक महासङ्घका केन्द्रीय सल्लाहकार, महाकाव्यकार, गीतकार, समालोचक तथा प्रधानाध्यापक श्री डाक्टर राज डीसीज्यूलाई, कृष्णराज डीसीज्यूलाई आफ्नो रचनासहित आफ्ना भनाइहरू हामी बीच राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया सर, हामी के अरे भिडियो खोलौँ न, सरलाई नदेख्दाखेरि चाहिँ सुनेको मात्रै जस्तै हुन्छ, MP3 सुने जस्तै हुन्छ।
भिडियो सुनिएको छ म्याम?
धन्यवाद छ सर, हामी देख्यौँ तपाईँलाई।
नमस्कार, नमस्कार हजुर, नमस्कार।
नमस्ते सर।
सर्वप्रथम दिपा राना बहिनीलाई धेरै धेरै हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु नेपालबाट। म डाक्टर कृष्णराज डीसी, मेरो परिचय सबै बहिनीले भनिसक्नुभयो, धेरै आभारी र कृतज्ञता ज्ञापन गर्दछु। म दाङ, हाल दाङ घोराई उपमहानगरपालिका 15मा म बसोबास गर्दै आइरहेको छु। र अहिले अस्ति पनि एउटा कार्यक्रममा सौभाग्यले जोडिने सौभाग्य मिलेको थियो। यहाँको निर्देशन अनुसार म सुरुमा कविता वाचन गर्दै आफ्नो कुरा राख्ने अनुमति माग्दछु। भर्खरै मात्र मेरो लक्ष्मण रेखा दोस्रो महाकाव्य प्रकाशनमा आएको छ। यो महाकाव्य 22 सर्ग लामो छ र यसले राष्ट्रिय स्तरमा नेपालका विशिष्ट विद्वानहरूबाट राम्रो चर्चा पाएको पनि छ। यसमा सुरुमा भारती वन्दना छ। यो भारती वन्दनासँगै म यो कविता वाचन गरेर आफ्नो भनाइ राख्ने अनुमति माग्दछु। शून्य छ हजुर, शून्य छ
सुनिएछ सर,
हजुर।
राम्रो
भारती वन्दना, भारती वन्दना। पवित्र भावनासँगै हजुरमा विनम्रता चढाउने छ चाहना हजुरमा सुशीलता। सुदूर दूरमा रही म जिन्दगी सजाउला, मिठो छ खासा बच्यो अनन्त घन्किने गरी, सुदीर्घ बाँसुरी बज्यो अनन्त घन्किने गरी, जहाँ भावना सनानका सपूत भइरहँ यहाँ समीपमा सदा सदा। सुभावनामा पाउला हजुरकै कृपा बनाउला प्रभावले, हिमालका चुलीहरू उठाउला सुकर्मले, म विश्व बीच जिन्दगी सजाउला निगर्वले, म भित्र चेतना दिनु र भावना दिनु नयाँ, मबाट नयाँ सुदूर द्वारमा खुली चिहाउला हजुरमा, समस्त विश्वका कुना सिँगारुला प्रदीपमा, अनन्त जिन्दगी सुधा चढाउला हजुरमा, सदैव मातृशक्ति रमाउनु सपुतमा, सदैव मातृशक्ति रमाउनु सपुतमा, छ अल्प चेतना ममा मुमा दिनु सुविज्ञता, घोर यन्त्रणा ममा हटाउनु विभासमा, छ वेग वेदना ममा हटाउ खै कसो गरी, सुवीर कर्मशीलता हजुरमा भरि भरि। हजुर गाथमा सदा र माथमा हिमाल छ, सुदिव्य भावना मिठो सुकण्ठ त्यो कमाल छ। अनन्त कालसम्म नै हजुरमा प्रणाम छ, उपासना हजुरकै गरिरहँ सुनाम छ। धन्यवाद। आदरणीय श्रोता महानुभावहरू, आज यो थाइल्यान्डद्वारा दीपा राना को सञ्चालिका दीपा राणाले सम्पूर्ण देशका बासिन्दाहरूलाई नेपाली भाषा, साहित्य र साधक र कविहरूलाई जोड्ने जुन एउटा सौभाग्य हामीलाई प्रदान गर्नुभएको छ र यसको लागि म थाइल्यान्डको जुन यो साहित्यिक परिवार छ यसप्रति हार्दिक नमन र कृतज्ञता जाहेर गर्दछु सम्पूर्ण नेपाल र नेपालीको तर्फबाट। र आज संसारभरि छरिएर रहनुभएका नेपालीहरू, नेपाली मनहरू आसाम, बर्मा, थाइल्यान्ड, विभिन्न मुलुकहरूमा नेपालीहरू छरिएर रहनुभएको छ। अस्ति आदिकवि भानुभक्तलाई सम्झिने सौभाग्य मिल्यो र त्यो अवसरमा जोडिने प्रथम सौभाग्य पाइयो। आज प्रमुख अतिथिको रूपमा मलाई यो आफ्ना विचारहरू र आफ्ना भावनाहरू प्रस्तुत गर्ने र कविता सुनाउने सौभाग्य प्रदान गर्नुभएकोमा यो संस्था थाइल्यान्डमा सञ्चालित यो संस्था जुन साहित्य मन थाइल्यान्ड छ र यसको सञ्चालिका र यसका पदाधिकारीहरू सम्पूर्णप्रति फेरि पनि म हार्दिक नमन र कृतज्ञता जाहेर गर्दछु। आदरणीय जिन्दगीमा सबै भन्नु कला हो, भाषा साहित्य मुलुकमा जो जहाँ छरिएर भए तापनि संसारका यो पृथ्वीका कुनामा भूगोलले केही फरक पर्दैन। हामी सीमाहीन संसारमा, सीमाहीन आकाशमा, आकाशमा कुनै सीमा छैन। आकाशमा न अमेरिका छ, न बेलायत छ, न थाइल्यान्ड छ, न नेपाल छ, न कम्पुचिया छ, न भुटान छ, न बर्मा छ, न पाकिस्तान छ, न बेलायत छ। त्यो सिङ्गो आकाश सबैको हो। र सिमिलरली छोरीलाई मानचित्र पढाउँदा शीर्षकको कवितामा लेख्नु भएको छ। छोरी यो विभिन्न रक्त रेखा, रक्तरञ्जित रेखाले कोरिएका यी विभिन्न मुलुकहरू हुन्। हिटलरको भूतले तर्साएको यो हो जर्मन र आदि के अरे जापान हो, अमेरिकाको परमाणु बमले विदग्ध भएको यो हिरोसिमा हो छोरी, यो नागासाकी हो छोरी भनेर अहिलेको विश्वयुद्ध, सन्त्रस्त विश्वयुद्धलाई सङ्केत गर्दै विजय मल्लले छोरीलाई मानचित्र पढाउँदा शीर्षकको एउटा कवितामा उहाँले भन्नुभएको छ। त्यसो हुनाले मैले यहाँनिर प्रस्तुत गर्न खोजेको कुरा के भने आज नेपाली मन, नेपाली तन, नेपाली आमा जननी जन्मभूमि स्वर्गादपि गरिएसी संसारमा जागिरको क्रममा, जागिरको दौडानमा, हिजोका दोस्रो विश्वयुद्धको समयमा अथवा प्रथम विश्वयुद्धको समयमा र कोही विभिन्न प्रकारका सिपाही भएर अथवा विभिन्न प्रकारको मुलुकको लागि लड्नको निमित्त विभिन्न मुलुकमा हामी बाँधियौँ र त्यहीँ हामी बसेका छौँ। जहाँ जो बसे पनि हाम्रो मन एउटै हो, हाम्रो विचार एउटै हो, त्यो भनेको नेपाल हो। नेपाल र नेपाली र नेपाली भाषा र साहित्यप्रतिको सम्मान हो। त्यसकारणले यो भूगोलको रेखाले आज हामीलाई केही गर्दैन। आज तमाम नेपाली दाजुभाइहरू, नेपाली दिदीबहिनीहरू अमेरिका, जापान, बेलायत, अस्ट्रेलिया आदि विभिन्न मुलुकमा कोही कामदारको रूपमा, कोही विद्यार्थीको रूपमा, कोही जागिरदारको रूपमा हामी त्यहाँ कार्यरत छौँ। तर नेपाल आमालाई, नेपाली मनलाई, नेपाली तनलाई, नेपाली जनलाई, नेपाली धर्म र नेपाली संस्कृतिलाई सम्झेर लेखिरहेका छौँ। र यसरी विदेशका कुना कन्दारामा बसेर आफ्नो देश, आफ्नो माटोलाई लेख्नु भनेको त्यो डायस्पोरिक लेखन हो, डायस्पोरा हो। त्यस प्रकारको साहित्यलाई डायस्पोरिक साहित्य भनिन्छ। म सरस्वती पुत्री यी दिपा राना अत्यन्त मेरो श्रद्धा मभन्दा सानो बहिनी हुनुहुन्छ।
उमेरले अत्यन्तै हामी तमाम नेपाली दाजुभाइहरूलाई त्यहाँ बसेर, थाइल्याण्ड बसेर विदेशमा प्रवासी नेपालीहरूले भोग्नु परेका पीडाहरू, त्यहाँको दुःखदहरू, किनभने घर नहुनुको जुन पीडा त्यो मान्छेलाई थाहा हुन्छ जो घरमा छैन। र आज नेपाललाई छोडेर विभिन्न मुलुकमा आज उहाँहरूको लागि बर्मा आफ्नै घर भएको छ, थाइल्याण्ड आफ्नै घर भएको छ, जहाँ जो जहाँ बसे पनि पृथ्वी आमाको काख हो। मैले अघि नै सम्बोधन गरिसकेँ, हामी सीमाहीन आकाश जस्तै सीमाहीन धरतीमा, सीमाहीन पृथ्वीमा हामी बसिरहेका छौँ। अस्ति मात्रै संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनी गुटेरेसले एउटा कुरा राख्नु भएको छ, हामी पहिले मानिस हौँ, पहिला हामी मानिस हौँ, हामी इसाई, हामी बौद्ध, हामी सिख, हामी इस्लाम, हामी सबै एउटै आमाका सन्तान हौँ, सबैको मन एउटै हो, सबैको विचार एउटै हो। त्यसकारणले हामीलाई कुनै धर्म, कुनै जाति, कुनै भूगोल आदिले छेक्दैन, आदिमा हामी कुनै प्रकारको हामी सीमाबद्ध हुँदैनौँ। त्यसकारणले यो संसार पृथ्वीका जति पनि हामी मान्छेहरू छौँ, यो सीमाहीन एउटा संसारमा सीमाहीन पृथ्वीमा हामी वसुधैव कुटुम्बकम, यो संसारमा बस्ने, पृथ्वी लोकमा बस्ने सम्पूर्ण मानिसहरू दाजुभाइ हौँ। त्यसकारणले हाम्रो साहित्यले, हाम्रो कलाले, हाम्रो संस्कृतिले, हाम्रो कविताले, हाम्रो गीतले जुटेर परस्परमा बाँचौँ र बाँचेर बाँच्न देउको सन्देश हामी संसारभरि फैलाउँ। हामी भगवान बुद्धको जन्मभूमिमा जन्मेका हौँ। आजभन्दा 2600 वर्षको अगाडि यहीँको लुम्बिनीमा भगवान गौतम बुद्ध जन्मेर विश्वमा बाँचेर बाँच्न देउको सन्देश दिनुभएको थियो। आजका नाभिकीय युद्धहरू र आजका मिसाइल युद्धहरू, यी तमाम प्रकारका आक्रमणहरूबाट यो पृथ्वी दग्ध छ। यहाँहरूले देखिरहनु भएको छ, जति पनि मलाई यहाँहरूले सुनिरहनु भएको छ, हाम्रा कविताहरूमा त्यो बोल्नुपर्छ, हाम्रो कविताहरूमा शान्ति बोल्नुपर्छ, युद्ध होइन। हामी जहिले पनि युद्धका विरोधी हौँ। संसारमा बाँच्नकै निमित्त हामी जन्मेका छौँ। यो पृथ्वीको सारा जैविक अस्तित्व, यो पृथ्वीका सारा संरचनाहरू मान्छे छन् र त्यो हाम्रो लागि तिनको उपयोग हुन्छ। यदि मान्छे नै नभएन, कुनै प्राणी नै भएन भने यो संसारको वैभवले, यो भौतिक श्री सम्पत्तिले केही गर्नेवाला छैन। चाहे हिरा होस्, चाहे जवाहरत होस्, चाहे जेसुकै हामी मङ्गल ग्रहमा गएर बसौँ, चन्द्र धरातलमा गएर बसौँ, जहाँ गएर बसौँ, त्यसको कुनै अर्थ छैन, त्यसको कुनै प्रयोजन छैन। बाँच्दासम्म परस्परमा हामीभित्र एउटा अनन्त एउटा शक्ति छ, त्यो अनन्त शक्ति भनेको प्रेम हो। हाम्रा आजकै हाइड्रोजन बम, अणुबम, परमाणु बम भन्दा हाम्रो मनभित्रको एउटा त्यो शक्तिशाली बम छ, त्यो बम भनेको प्रेम बम हो। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, जो 20औं शताब्दीमा का उहाँ महावैज्ञानिक हुनुहुन्छ, उहाँ जर्मनमा जन्मनुभयो र जर्मनमा उहाँलाई हिटलरले बाँच्न दिएन, सायद बस्या भए उहाँ मरिहाल्नुहुन्थ्यो। भागेर शरण लिएर अमेरिका जानुभयो, अमेरिकामा लामो समय बस्नुभयो, धेरै ठुलो अनुसन्धान गर्नुभयो र उहाँले गरेको अनुसन्धानले संसारको शक्तिवान बम, परमाणु बम आविष्कार भयो। त्यो परमाणु बम आविष्कार भएपछि त्यसको दुरुपयोग गरेर जापानमाथि अमेरिकाले 1945 अगस्त 6 र 9 तारिकका दिन जापानका दुईटा सुन्दर हिरोसिमा र नागासाकी सहर खरानी पार्यो। अनि आइन्स्टाइन धुरु धुरु रुँदै उहाँले के भन्नुभएको छ भने, अल्बानी टाइम्स भन्ने पत्रिकामा उहाँले लेख्नु भएको छ कि संसारका कुनै पनि यी जैविक हात हतियारहरूले, यी परमाणविक हात हतियारले कुनै मान्छे महान हुँदैन। मलाई लाग्छ संसारमा मोजेस, गान्धी, बुद्ध नै संसारका महामान्छे, महामानव हुन्। र आज युरोपको पाशविकताले जो सताइरहेको छ, युरोपको पाशविकतामा जुन प्रकारको एउटा शक्तिको दम्भ छ, त्यो दम्भले संसारमा कसैलाई भलो गर्दैन भन्ने प्रकारको सन्देश दिएर उहाँले बाँच र बाँच्न देउको सन्देश दिनुभएको थियो। र उहाँले त्यो पनि भन्नुभएको थियो कि हरेक मान्छे आज संसारका करिब 8 अर्ब मान्छेहरूभित्र एउटा ऊर्जावान प्रेमको अनन्त स्रोत छ, प्रेमको अनन्त शक्ति छ। त्यो प्रेमको अनन्त शक्ति हरेक मान्छेबाट विस्फोटन भयो भने संसार स्वर्ग बन्छ, पृथ्वी स्वर्ग बन्छ। मानिस स्वर्ग नर्क यही छ, अर्को स्वर्ग कहेको छ आदरणीय श्रोता। त्यस हुनाले आज यो हाम्रो जुम मिटिङमा जुन विभिन्न मुलुकका साहित्यकारहरू यहाँ हामीलाई सुनिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ, हामी परस्परमा कविताका मार्फतबाट, गीतका मार्फतबाट आफ्ना भावनाहरू साटासाट गरेका छौँ। यो पनि प्रेम हो। प्रेम प्रेम हुनुको लागि भावनात्मक प्रेम संसारमा ठुलो प्रेम हो। मानिसमा परस्परमा टच गरेर अँगालो मारेर मात्र प्रेम हुँदैन। सबैभन्दा ठुलो प्रेम भनेको भावना हो, विचार हो, सद्भाव हो। त्यस हुनाले भगवान बुद्धले त्यही सन्देश दिनुभएको छ। आज संसारले नेपाललाई हेर्ने, नेपाललाई चिन्ने दुईटा दृष्टिकोण छन्, दुईटा आँखा छन्। एउटा बुद्धको देश, लियो टल्स्टोयले पनि पिस एन्ड वार जुन एउटा उपन्यास लेख्नुभयो, त्यो उपन्यासमा उहाँले नोबेल प्राइज पाउनुभएको, युद्ध र शान्ति। त्यस हुनाले शान्ति जस्तो सुन्दर कुरा, शान्ति बलवान कुरा संसारमा केही छैन। संसारका जतिसुकै शक्तिशाली राष्ट्र हुन्, ती शक्ति हाम्रा स्रष्टाका कलमहरूले धावा बोल्नुपर्छ। हाम्रा कवि र कलाकारहरूले आफ्नो कलमले पोखिदिए भने देशको लागि ठुलो ठुलो
त्यो सरको लाइन काटिए जस्तै लाग्छ है।
गायन गर्नुपर्छ र कुनै पनि हालतमा युद्ध गर, क्रान्ति गर आदि भन्ने कुरा गर्नु हुँदैन भन्ने कुरा राख्दै म मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र फेरि पनि म यो आयोजक संस्थाप्रति हार्दिक कृतज्ञता नमन व्यक्त गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु।
हजुर,
धन्यवाद, नमस्कार।
धन्यवाद सर। हजुरका मिठा पकवानहरू ग्रहण गर्न पाउने अवसर मिल्दा हामी साहित्य मन परिवार लगायत साहित्य मन थाइल्यान्ड लाइभबाट हेर्नुहुने सबै कृतज्ञ छौँ। भविष्यमा पनि हजुरका रचनासहित हजुरका भनाइहरू हामी ग्रहण गर्ने अवसर प्राप्त गर्ने नै छौँ। हार्दिक धन्यवाद सर। अब यसै गरी हामी कार्य अगाडि बढ्नु पर्दा म राज पौड्यालज्यूलाई पूर्व तयारी गर्नलाई यहीँबाट आग्रह गरेँ। जस्तै आज सिक्किम भारतबाट कवि श्री जीविका अश्रुज्यूले साथ दिँदा दिँदै काम परेकाले जोडिने समय नपाउनु भएको जानकारी यहाँहरू सबैलाई यहीँबाट थाहा दिँदै हजुरलाई हामी सबैले सम्झिरहेछौँ म्याम। शुभ यात्रा बनोस्, हामी पुनः भेट्ने नै छौँ भन्दै यहीँबाट आग्रह गरेँ। अनि अर्को थाइल्यान्डबाटै हामी राज पौड्याल सरबाट हामी केही रचना वाचन सुन्ने अवसर प्राप्त गर्न चाहन्छौँ। सर पूर्व तयारी हुनुहुन्छ नि है?
हजुर नमस्कारम।
नमस्ते सर।
सुनेछ नि है?
सुन्नेछ सर।
र सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन। म राज पौड्याल थाइल्यान्डबाट र म आज एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ देशको सुख किन्ने रहर। सर हजुरमा पनि नमस्कार।
प्रणाम सर, प्रणाम सर, नमस्कार सर, प्रणाम सर, धेरै धेरै आभारी छु हजुर।
हजुर, म कविता मार्फत लागेँ है त सर।
हस् हस्, प्लिज।
मेरो कविताको शीर्षक चाहिँ देशको सुख किन्ने रहर। मेरो आफ्नै देशको निम्ति सुख किन्न भनेर एका बिहानै आमाको हातको रातो टिका लगाएर देशको सुख किन्ने रहरहरू मनभरि साँचेर दिलका वेदनालाई नमन गरेर मुटुका टुक्राहरूको मुही खाएर परदेशतिर लागेको छु। थाहा छैन मैले गन्तव्य भेटुला या नभेटुला, थाहा छैन मैले गन्तव्य भेटुला या नभेटुला, तैपनि म एउटा दृढ अठोट र सङ्कल्पका साथ आफ्नै देशको आफ्नै आमाको सुख समृद्धका लागि भनेर घरबाट निस्किरहेको छु। बन्धुबाट टाढिरहेको छु, आफन्तहरूबाट टाढिरहेको छु, साथी सङ्गीबाट टाढिरहेको छु, अबोध नानीहरू र आफ्नै प्रियतमबाट टाढिरहेको छु। मलाई हिरा मोती अर्फी जोड्नु छैन, तीन तले महल ठहर्याउनु पनि छैन। मलाई हिरा मोती अर्फी जोड्नु पनि छैन, तीन तले महल बनाउनु पनि छैन, कारमा सवारी भएर चिल्ला सडकमा दौडनु पनि छैन। न त आफूलाई आभूषण नै आभूषणले ढाक्नु छ, मेरा सासाना लाला बालालाई नाना र पापा किनिदिनु पनि छैन। बस बस म एउटै लक्ष्य बोकेर, एउटै सङ्कल्प साँचेर आफ्नै देशको सुख किन्ने रहर लिएर परदेशतिर लागेको छु। देशको सुख सुविधा र सन्तोषका लागि, देशको सुख सुविधा र सन्तोषका लागि विदेशको भूमिमा गई विदेशकै दास बनेर, विदेशकै गाली खपी र धम्की खाएर, विदेशकै गाली खपी र धम्की खाएर के सुख किन्न सकिएला र हजुरबा, के किन्न सकिएला र हजुरबा? तै पनि म त क्या, तै पनि मर्ता क्या नहीं करता भने झैँ, तै पनि मर्ता क्या केही नै करता भने झैँ दिन रात पराई भूमिमा उभिएर परिश्रम गरिरहेछु, पसिना पोखिरहेछु। मैले देशको सुख किन्नु छ, मैले देशको सुख किन्नु छ, देशलाई माथि उठाउनु छ। हेरौँ यो प्रयासले कहाँ पुर्याउँछ, हेरौँ यो प्रयासले कहाँ पुर्याउँदो रहेछ। आफूलाई मेटेर भए पनि धन कमाउनु छ, त्यही धनले देशको सुख किन्नु छ, गाउँको अनुहार उज्यालो पार्नु छ। सबैमा धन्यवाद।
धन्यवाद सर, धन्यवाद, धन्यवाद, बधाई छ, मिठो छ।
धन्यवाद मिठो कविता सुनाएकोमा। दिपा राना हुनुहुन्छ नि है, म दिपा राणालाई पूर्व तयारी गर्न आग्रह गरेँ। यसै प्राविधिकका कारण अघि झारझार भएर यदि सुनिँदै नसुनिँदै भइरहेको थियो, म पुनः पनि कवयित्री श्री तुमला ढुङ्गानाज्यूबाट पुनः एकपटक अघिकै कविता फेरि सुन्न चाहे, कृपया मेरा लागि एकपटक फेरि कविता वाचन गरिदिनुहुन्छ भन्ने सनम्र अनुरोध गर्दछु म्याम।
त्यसैलाई दोहोऱ्याउँ।
त्यसैलाई म्याम, त्यसैलाई फेरि सुन्ने भन्दै अघि।
हस्, धन्यवाद। धन्यवाद म्याम। कृष्ण जोशी सर नमस्कार, सम्पूर्णलाई नमस्कार। अघि खास भन्ने हो भने हामी को को जम्मा हुँदैछौँ भन्ने कुरा पनि थाहा थिएन।
नमस्कार नमस्कार नमस्कार, नमस्कार।
देशको भूगोल यो हामीले बनाएको मानवीय सीमा हो। भौगोलिक रूपमा त पृथ्वीले कहाँ छुट्याएको छ र कहाँ सिमाना लगाएको छ र।
छैन। हजुर हजुर
यसरी विभिन्न ठाउँमा पुगेर पनि नेपाली भाषा, नेपाली साहित्यलाई माया गरेर जति जोडिरहनु भएको छ र उहाँहरूले हामीलाई जोड्नु भएको छ, सबैलाई धन्यवाद। अनि गुरुवरहरूको पनि आशीर्वाद यसमा रहिरहेको छ। पहिलो भेट भन्नुभएको छ, यसले निरन्तरता पाओस्। यसका लागि हामी सबैले लेख्नुपर्छ। लेख्नलाई कहिलेकाहीँ लेख्ने बेलामा के लेख्ने के लेख्ने भन्ने अलमल हुँदो रहेछ कृष्ण सर। अनि मैले शिक्षा क्षेत्रमा काम गरेको 54 सालदेखि अहिलेसम्म पनि अनवरत रूपमा त्यही क्षेत्रमा छु। पहिले विद्यालयको कक्षामा पढाउँथेँ, अहिले कक्षामा पढाउनु हुने साथीहरूलाई सहयोग गर्छु, शिक्षक साथीहरूलाई सहयोगीको काम गर्छु, इसिडीमा एमफिल गर्दैछु। अलिकति अझै साना साना नानीहरूलाई कसरी सुधार्ने भन्ने कुरामा चाहिँ उहाँहरूलाई हामी सुध्रिएर कसरी नानीहरूलाई सही बाटो देखाउने भन्ने क्रममा काम गर्दैछु। यसै क्रममा दाङको गढुवासम्म चाहिँ पुगेको छु। म यता घोराइतिर आएको छुइनँ सर, त्यही भएर सरसँग भेटघाट हुन पाएको छैन।
हजुर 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 हजुर।
मैले कविता लेखेको छु, तिमी लेख। सबैभन्दा पहिले त साहित्यलाई अघि बढाउनको लागि सबैले मनमा जे आउँछ त्यो लेख्नुपर्ने रहेछ।
आहा,
त्यसैले मैले भनेको छु तिमी लेख।
हो हो।
यसलाई म अब वाचन गर्न जाँदैछु। तिमी लेख्छौ हो, के लेख्छौ? मनको लेख्छौ कि बजारको लेख्छौ? तिम्रो लेख्छौ कि हजारको लेख्छौ?
आहा,
वाह।
मनको लेख्छौ कि बजारको लेख्छौ? तिम्रो लेख्छौ कि हजारको लेख्छौ? उनको शरीरको बयान लेख्यौ होला अनि बजारको रछ्यान लेख्यौ होला। ओल्टाई पुल्टाई बढाई चढाई लेख्यौ होला। बहकिएर मनै मनमा मनकै रजाई लेख्यौ होला। कहिले काहीँ त अलि फरक लेख। कहिले काहीँ त त्यो कुकुरको व्यथा लेख जसका छाउराको अवशेष उसकै आँखा अघि गाडीका पाङ्राले मेटाउँदैछ। अनि चरीको व्यथा लेख जसले उसका बचेरालाई पखेटा खोल्न नजान्दै निर्दयी क्रूर बाजको पन्जाले गाँजेको देख्यो, बचाउनको लागि केही गर्न सकेन, मात्र रोयो।
आहा, आहा,
अनि कसाईको खोरको त्यो खसीको कथा लेख जसले आफ्नै आँखा अघि आफ्नो साथी टुक्रिएर भाग लागेको देखेको छ।
त्यस्तै कसाईको खोरको त्यो खसीको कथा लेख जसले आफ्नै आँखा अघि आफ्नै साथी टुक्रिएर भाग लागेको देखेको छ। अनि सन्तानको आशामा उपचाररत महिलाले बान्ता गरेको पीडामा पनि देखेको आशाको झिल्को पनि लेख। एयरपोर्टको ट्रली घचेट्दै गरेको सन्तानलाई हेर्दै रुनु कि हाँस्नु भएर उभिएको आमा बुवाको कथा लेख। पासपोर्टमा छाप लाग्दै गर्दा श्रीमतीको पेट छामेर भक्कानिने श्रीमान लेख। एयरपोर्टको बाकसको साथमा ब्लड मनी समाउँदा बाउका काँपेका हात लेख। श्रृङ्गारको घुम्टोभित्र सजिएर आजसम्मको सम्पूर्ण अस्तित्व अग्निमा हवन गरी नयाँ परिचय बोकेर कसैको चेलीले सङ्घारमै ढोका छेकिएकी दुलहीको भाव लेख। अनि तराई झर, गर्मी बढेको छ तर पनि तराई झर। गर्मी महिनामा खोलाको छिपछिपे पानीमा भिज्दै बालुवा खेल्दै गर्ने बच्चा बच्चीको बारेमा लेख। ट्युबवेलको पुछारमा झुन्डिएर तुरुक्क झारेको पानी दौडिएर हात थाप्दै पिउने बबुराको कथा लेख।
हजुर।
बाटोको छेउमा रोकेको कारको सिसामा लागेको धुलोमा पाइने केटाकेटीको कलाकारिता र साक्षरता लेख। बेमौसमी बर्सातमा किसानको हैरानी लेख। त्यही पानीमा भिजेको प्रेमिल जोडीको कहानी लेख।
वाह।
आहा।
लेख्न सक्छौ भने विधुवाको पखालिएको सिन्दुर लेख।
आहा।
सपनाको चिहान र निराशा जरुर लेख।
हजुर।
छोटा भीम शिवा जस्ता तिलस्मी पात्रको आसमा छतमा दौडने बालकको कहानी लेख। बुढेसकालमा व्यस्त सन्तानको बाटो हेर्दै थलिएका बाबाको आँखाको सपनी लेख। घरको अभिभारा बोकेर कलिलो उमेरमै पसिना बगाउन विदेशिएको जवानी लेख। यहाँ धेरै भाइ बहिनीहरूले आफ्ना यस्तै रचना पनि सुनाउनु भयो। घरको अभिभारा बोकेर कलिलो उमेरमै पसिना बगाउन विदेशिएको जवानी लेख। ती बुवासा छिमेकीका बारेमा पनि लेख जो तिम्री छोरी दौडिएको देख्दा कम्मरदेखि घाँटीसम्म मात्र घुरेर हेर्छ, पानीमा भिजेको देख्दा काखी च्याप्न दौडिन्छ। अनि ती कर्मचारीहरू तलबमा भन्दा सेवा सुविधासँग लालच किन गर्छन् त्यो पनि लेख। सेवाग्राहीलाई मुर्गा भन्छन् नि, किन भन्छन् त्यो लेख। तिमी त्यस्तो कथा समेट, कथासँगै गीत कविता। तिमी त्यस्तो कथा समेट जुन तिम्रो मन मुटुमा छ, सबैको आँखा भएर पनि आजसम्म अलिखित छ। तिमी त्यो लेख जुन लेखेर तिम्रो वाहवाही नहोला, कुनै चर्चा पनि नहोला। आजसम्म हामीले सास फेर्ने हावाको बारेमा लेखेर को चर्चित भएको छ र? के हावाको महत्त्व नभएर हो र? तिमी आत्माको फोल्डरमा लुकेको विषय लेख। तिमी बिस्तारै सबैको आवाज हुनेछौ। तिमी जीवन्त हुनुपर्छ। कसैलाई नसुनाएको कथा लेख। हो, कसैलाई नसुनाएको कथा लेख। एकान्तमा झस्काउने व्यथा लेख। तिम्रो आफ्नो स्वभाव लेख। दुनियाँप्रतिको तिम्रो भाव लेख। तिमी लेख्न जन्मिएको हौ, तिमी लेख्नै जन्मिएको हौ, तिमी लेख। धन्यवाद। दिपाज्यूको माइक म्युट छ।
मैले चाहिँ बिर्सिरहेको के अरे जुन के अरे सञ्चालकले नै सक्छौ भने जे भए पनि लेख भन्दै प्रोत्साहन गर्नुहुने र आफ्नो समय, अमूल्य समय हामीलाई दिएर हाम्रो रिक्वेस्टमा पनि, एकपटकको रिक्वेस्टमा पनि आफ्नो समय मिलाइदिनु हुने म्याम्सलाई हामी एकदम आभारी छौँ। धेरै धेरै धन्यवाद। यसै गरी अब हामी अगाडि कार्यतर्फ लागौँ। म दिपा राणालाई आफ्नो कविता वाचन गर्न अनुरोध गर्दछु। दिपा राना हुनुहुन्छ नि है? माइक अन छ।
हजुर।
हजुर हजुर।
सम्पूर्ण साहित्य मण्डलीमा हुनुभएको सम्पूर्णमा नमस्कार। सुन्दैछ नि हजुर? हजुर, मेरो नाम दिपा राना हो। मैले आज एउटा कविता लिएर आएको छु। कविताको शीर्षकसँग सम्बन्ध छ छैन त्यो त थाहा भएन हजुर।
मैले तयारी नै गरेको थिइनँ र पनि हजुरहरूले यसरी भन्दाखेरि मलाई नै भनौँ भनौँ लाग्यो, त्यसैले दोस्रो लेखेको तयारी नभएको कविता सुनाउन चाहँदैछु। यसमा माफ चाहन्छु हजुर। सम्पूर्णमा नमस्कार। कविताको शीर्षक छ जिन्दगी आज छ भोलि त के हो के हो। जिन्दगी आज छ भोलि त के हो के हो, के गर्नु राम्रो गर्नेले राम्रो गरिरहेका छन्, नराम्रो गर्नेले नराम्रो गरिरहेका छन्। धर्म भनेको के हो, पाप भनेको के हो, अहिलेको युगमा धर्म भन्ने कुनै महत्त्व नै रहेन। त्यसैले होला सहर भइसकेको देश पनि नर्क बन्न पुगेको छ आज। आफ्नो हृदयमा त धेरै सपना र धेरै राम्रो बन्ने चाहनाहरू छ, तर के गर्नु, त्यो चाहना पुरा हुनु त कता कता झन्भन्दा झन बिग्रिरहेको छ हाम्रो देश। अहिलेको युगमा ठुलो सपना राख्नु पनि कुनै अर्थ नै रहँदैन, किनभने अहिले हाँसिरहेका छौँ, एकछिनमा के हुन्छ भन्ने थाहा नहुँदा अकाल मृत्यु जस्तै देश बनेको छ हाम्रो देश। राम्रो काम न राम्रो काम गर्न सक्छौँ, न राम्रो खान सक्छौँ, न आनन्दले दिल शान्त पारेरसम्म सुत्न नपाउने जिन्दगी बनाइदिएको छ आज हाम्रो देश। त्यसैले जिन्दगी आज छ भोलि त के हो के हो। सब सम्पूर्णमा नमस्कार।
नमस्ते। पूर्व तयारी नभए पनि जोइन गरिदिने दिपा राणाज्यूमा हार्दिक नमन। हामी
हजुर, धेरै धेरै नमस्कार हजुर।
नमस्कार। हामी कविता उपाध्याय म्याम रेडी हुनुहुन्छ?
मिठो।
रेडी छु,
मैले फेरि पुनः एक हस् म्याम है।
सुरु गरौँ।
हजुर,
एकछिन म्याम, म तपाईँलाई सम्बोधन हुन्छ म्याम, तपाईँ सम्बोधन, अब म तपाईँलाई यसरी नै भने म फेरि सम्बोधन गर्छु। हस् म्याम।
सबैजनालाई नमस्कार।
नमस्कार।
सर्वप्रथम आयोजक मित्रहरू एकदम आभारी छु। आयोजक मित्र यो आदर्श दिव्य दर्पण द्वारा आयोजित साहित्यिक मन कार्यक्रममा सहभागी भएर आफ्नो रचना सुन्न, आफ्नो रचना सुनाउन र अरू सम्पूर्ण साथीहरूको रचनाहरू सुन्न पाउँदा अत्यन्त आभारी छु। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म आफ्नो परिचयबाट आफ्ना भनाइहरू अगाडि सार्न चाहन्छु। मेरो नाम कविता उपाध्याय, म नेपालको दुर्गम जिल्ला रोल्पा जिल्लामा अहिले यतिखेर बसिराखेकी छु। मेरो कर्मथलो यहीँ हो। र यो विशेष गरी यो कार्यक्रममा केशव सिंह हिमोट पहाडी दाजुले चाहिँ मलाई जोडिन चाहिँ आग्रह गर्नुभएको थियो र आयोजक मित्रहरू ओमप्रकाश न्यौपाने सर र दिपा राना बहिनी लगायत सम्पूर्ण टिमलाई फेरि एकपटकमा हार्दिक धन्यवादका शब्दहरू बोल्न चाहन्छु। र यो कार्यक्रम अनलाइन कार्यक्रममा सहभागी हुनुभएका प्रमुख अतिथि चेतनाथ धमला ज्यू, त्यसै गरी कृष्णराज डीसीज्यू लगायत मैले सबैलाई सम्बोधनमा समेट्न सकिनँ। उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार, सर्जक, साहित्य अनुरागी, नवसर्जकहरू सबैजनालाई हार्दिक अभिवादन गर्न चाहन्छु। र म चाहिँ राप्ती साहित्य परिषद भन्ने एउटा संस्था छ रोल्पा जिल्लामा। साबिकको राप्ती अञ्चलका 5 जिल्ला रुकुम, रोल्पा, सल्यान, प्युठान, दाङ र पश्चिम रुकुम गरेर 6 जिल्लामा चाहिँ यो संस्था राप्ती साहित्य परिषद अहिले चाहिँ 6 जिल्लामा विस्तारित भइसकेको छ। म त्यसको अध्यक्ष छु रोल्पा जिल्लाको भने। लुम्बिनी बागमय प्रतिष्ठान यो चाहिँ लुम्बिनी प्रदेश स्तरको साहित्यिक संस्था हो। यी दुवै संस्थाहरू नितान्त साझा साहित्यिक संस्था हुन् र म लुम्बिनी बागमय प्रतिष्ठानको केन्द्रीय उपाध्यक्ष छु। यसरी चाहिँ साहित्यिक क्षेत्रमा चाहिँ आफ्नो योगदान मैले दिइराखेकी छु। र मेरो थोरै सानो परिचय भन्दाखेरि मेरो गीत, म विशेष गरी गजल र गीतहरू लेख्छु। मेरो गीत प्रमोद खरेलले गाउनुभएको छ, त्यसै गरी अन्जु पन्तले गाउनुभएको छ र नव गायिका अर्की श्रेयसी चेम्जोङ पूर्वको गायिका हुनुहुन्छ, उहाँले पनि मेरो गीतहरू गाउनुभएको छ। अब म चाहिँ विशेष गरी गजल र गीतलाई नै अलि बढी माया गर्छु। आजको कार्यक्रममा पनि मैले गजल नै लिएर उपस्थित भएकी छु। म दुईवटा गजल छ, एउटा चाहिँ अलिकति वैदेशिक रोजगारीसँग सानो विदेश जाने युवाहरूको उत्सुकता हुन्छ, मलाई पनि कहिलेकाहीँ त्यो रहर चाहिँ जाग्यो, कुनै बेला जाग्यो।
अहिले त म आफ्नो कामले व्यस्त छु, म नेपालमै अलि बढी नै व्यस्त छु। म जस्ट अहिले मैले यो प्रोग्राम पनि बाटोबाटै सुने, बाहिरबाटै सुने, एकछिन भयो घरमा आइपुगेको। र त्यो वैदेशिक रोजगारीको कुरालाई समेटेर दिनदिनै अब यो दिनौँ जस्तो दिन 3देखि 5वटा करिब लासहरू स्वदेश आइराखेका छन्। कतिपय साथीहरू सुरक्षित हुनुहुन्छ, म उहाँहरूलाई बधाई दिन्छु। तर बुझ्दै नबुझिकन लहलहैमा लागेर वैदेशिक रोजगारीमा जाने साथीहरूलाई सम्झेर एउटा सानो 3 शेरको गजल लेखेकी छु, म वाचन गर्ने अनुमति चाहन्छु र यसपछि अर्को एउटा गजल वाचन गरेर आफ्ना भनाइहरू अन्त गर्नेछु। बेरोजगार छु स्वदेश बस्दा दास बन्छु कि म, विदेश जाउँ त बाकसमा लास बन्छु कि म।
वाह।
बेरोजगार छु स्वदेश बस्दा दास बन्छु कि म, विदेश जाउँ त बाकसमा लास बन्छु कि म। फक्रिएर फुल्न मन त मलाई पनि थियो, फक्रिएर फुल्न मन त मलाई पनि थियो, बगैँचाको बिचमा कतै घाँस बन्छु कि म।
आहा,
बेरोजगार छु स्वदेश बस्दा दास बन्छु कि म।
वाह,
यतै कतै सल्काउँ भने जिन्दगीको दियो, यतै कतै सल्काउँ भने जिन्दगीको दियो, पुतली झैँ झुसिएर नाश बन्छु कि म। बेरोजगार छु स्वदेश बस्दा दास बन्छु कि म, विदेश जाउँ त बाकसमा लास बन्छु कि म, विदेश जाउँ त बाकसमा लास बन्छु कि म।
वाह,
धन्यवाद। म अर्को गजलको लागि समय पाउन सक्छु होला?
सर, हुन्छ, छ, हुन्छ।
हजुर, अर्को एउटा गजल म वाचन गर्ने अनुमति चाहन्छु। यो अलिकति शृङ्गारिक छ, मैले रेकर्ड गर्ने किसिमले लेख्न खोजेको थिएँ तर अलिकति रेकर्डै चाहिँ भएन, रेकर्ड गरिनँ, तर प्रयास चाहिँ रेकर्डको लागि भनेर लेख्न चाहिँ त्यसरी सुरु गरेको थिएँ। तिमी सँगै जिउने मन छ माली बनेर, फुल अक्षता टिका राख्ने थाली बनेर।
वाह,
तिमी सँगै जिउने मन छ माली बनेर, फुल अक्षता टिका राख्ने थाली बनेर, नजरबाट टाढा हुन दिन्न तिमीलाई, नजरबाट टाढा हुन दिन्न तिमीलाई, मन मन्दिरमा बस्छु बरु पाली बनेर, तिमी सँगै जिउने मन माली बनेर।
आहा, वाह,
तिमीमा नै अडिरहुन् नजरहरू मेरा, तिमीमा नै अडिरहुन् नजरहरू मेरा, मनको पहिरो थाम्छु ढुङ्गे जाली बनेर, तिमी सँगै जिउने मन छ माली बनेर। राजी छु म मेरो आयु थप्न तिमीलाई, राजी छु म मेरो आयु थप्न तिमीलाई, त्यो दिलभित्रै बस्छु खेतको आली बनेर, तिमी सँगै जिउने मन छ माली बनेर। तिम्रा मनका गराहरू हराभरा पार्न, तिम्रा मनका गराहरू हराभरा पार्न, आउने छु म हलोसँगै फाली बनेर, तिमी सँगै जिउने मन छ माली बनेर।
आहा, वाह,
माया गर्छु तिमीलाई भन्न पनि नपाइने, माया गर्छु तिमीलाई भन्न पनि नपाइने, तिम्रो जितमा रम्छु प्रिय ताली बनेर, तिमी सँगै जिउने मन छ माली बनेर, फुल अक्षता टिका राख्ने थाली बनेर, फुल अक्षता टिका राख्ने थाली बनेर। धन्यवाद।
आहा, साह्रै
धन्यवाद सर।
एकदम के भन्नु, म अघि परिचय दिन अलिकति उदेश भइरहेको थिएँ। म गीतकार, गजलकार तथा कवयित्री श्री कविता उपाध्यायज्यूलाई आफ्नो अमूल्य समयको कदर गर्दै हामीलाई माया गरेर आफ्नो समय दिनुभएकोमा हार्दिक धन्यवाद। यसै गरी हामी अरू कोही साथीहरू छुटिराख्नु भएको छ, सायद समयले या प्रविधिले दिइरहेको छैन। त्यसो हुँदा अब हामी प्रमुख अतिथितिर जाउँ है। प्रमुख अतिथिले केही हामीलाई मार्गदर्शन गर्नुहुन्छ अनि त्यसपछि कोही भाइ बहिनी जोडिनु भयो भने या कोही कविहरू जोडिनु भयो भने हामी फेरि उहाँहरूलाई नै फेरि पालो दिने नै छौँ। जस्तै अब म सर तयारी हुनुहुन्छ नि है, चेतनाथ धमला सर। जस्तै हाम्रो कार्यक्रमको प्रमुख अतिथिको परिचय दिनुपर्दा धेरै लामो दिनुपर्ने हुन्छ। समयको कदर गर्दै छुटाउन नमिल्ने जुन छोटा परिचय चाहिँ म दिन चाहन्छु। जस्तै नेपाल साहित्यिक पत्रकार महासङ्घका महासचिव, कौशिकी साहित्यिक प्रतिष्ठान नेपालका अध्यक्ष, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य जस्ता धेरै संस्थाहरूमा आबद्ध श्री चेतनाथ धमलाज्यूबाट हामीलाई केही साहित्यिक मार्गदर्शन गरिदिनु हुन म सनम्र अनुरोध गर्दछु। सर माइक खोल्नुपर्छ होला सर, माइक अफ छ।
माइक भिडियो दुइटै बन्द छ।
होइन, आइरहेछ।
भिडियो पनि खोल्नुहोस् न सर।
नमस्कार,
हजुर नमस्कार।
नमस्ते सर।
सुनिन्छ?
नमस्कार सर, नमस्कार।
हजुर, ल मेरो दिपाजीलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
कार्यक्रमका सभाध्यक्षज्यू, थाइल्याण्ड साहित्य मञ्चका अध्यक्षज्यू र आजको यस भर्चुअल काव्य गोष्ठीमा उपस्थित रहनुभएका विशेष अतिथिज्यू र सहभागी रहनुभएका कविज्यूहरूमा हार्दिक नमन व्यक्त गर्दछु। र यहाँहरूले यसरी कार्यक्रममा आमन्त्रण गरेर मलाई जुन यो भूमिका निर्वाह गर्ने अवसर दिनुभएको छ, सर्वप्रथम यहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र यस अवसरका लागि म गौरवको अनुभूति पनि गर्दछु। हामी नेपालीहरू विभिन्न रोजगारी, शिक्षा या अनेकौं प्रकारबाट विदेशका विभिन्न कुना काप्चामा छरिएर रहे पनि हाम्रो रक्त सम्बन्ध, सांस्कृतिक सम्बन्ध र सामाजिक सम्बन्ध एउटै नै रहन्छ संसारभरि र हामी जो भए पनि एउटै मित्र वा बन्धुबान्धव वा एउटै नेपालीत्वको मालामा उन्निएर रहेका छौँ। जस्तो हिजो हाम्रो मित्रता दिवस पनि थियो, यो सन्दर्भ मैले जोड्न चाहेँ। र आज साउन 15 अवश्य पनि हामी नेपालीहरूको अनेकौं पर्वहरूमध्ये साउन पर्व पनि खीर खाने पर्वको रूपमा धुमधामसँग मानिने गर्छ र यस दुवै सन्दर्भमा म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म थोरै विषयप्रति लाग्छु। जस्तो हामीले आज जति पनि कविताहरू यहाँ श्रवण गर्यौँ, सुन्यौँ, कविता भनेको के हो त भन्दा कविताका अनेकौं परिभाषाहरू छन् र कवितालाई सबैभन्दा सहज ढङ्गले आधुनिक रूपमा म यो इतिहासका घटनाक्रमतिर गइनँ, समय पनि अलि हाम्रो घर्किसकेको छ र समयको पाबन्दीलाई ध्यानमा दिएर म संक्षेपीकरणमा आफ्नो धारणा राख्ने प्रयत्न गर्नेछु। कविता भनेको के हो त भन्दा कविता भनेको कला, विचार र सौन्दर्यले युक्त भएर लेखिने सिर्जना हो र यसको चित्रण भनेको सामाजिक यथार्थमा आधारित हुन्छ, हैन। यसका परिभाषा आफ्नै किसिमका छन्, तैपनि समाजमा भएका जुनसुकै घटना, परिघटना या व्यक्तिगत भोगाई वा सामूहिक भोगाई जे जे छन् तिनीहरूको प्रतिबिम्बन नै कविताको स्वरूप हो, स्वभाव हो भन्ने मलाई लाग्छ। र अघि हाम्रो कृष्ण डीसी सरले चाहिँ मन्तव्य राखिसक्नु भएको छ, केही सैद्धान्तिक मन्तव्यहरू, आफ्ना धारणाहरू राखिसक्नु भएको छ। म त्यसको पनि पुनरावृत्ति गर्नतिर चाहन्न र म केही मेरा मन्तव्य धारणाहरू राखेर आज वाचित भएका कविताका बारेमा संक्षिप्त केही धारणा राख्नेछु। पहिलो त जुन हामीले यो ड्यास्पोरिक भन्छौँ, हैन, नेपालमा ड्यास्पोरा भनेको के हो भन्दा
यसलाई चाहिँ दुई किसिमले हेरिन थालिएको छ। एउटा चाहिँ जो निश्चित अवधिको लागि 1 वर्ष, 2 वर्ष, 3 वर्षको लागि रोजगारीमा गएको व्यक्तिलाई पनि ड्यास्पोरिक भनिदिने अर्थात् प्रवासी भनिदिने, हैन। अर्को चाहिँ जोसँग सांस्कृतिक सम्बन्ध, सामाजिक सम्बन्ध र रक्त सम्बन्ध चाहिँ रहन्छ, अर्थात् वंशाणुगत सम्बन्ध चाहिँ रहन्छ, तर उसँग कानुनी सम्बन्ध रहँदैन। त्यस्ता व्यक्तिलाई मात्रै ड्यास्पोरिक वा आप्रवासी भन्नु उपयुक्त हुन्छ। तर अलिकति यो हाम्रो ड्यास्पोरा शब्दमाथि पनि केही अतिक्रमित व्याख्याहरू भएका छन् र जोसँग नेपालीत्व छ, सांस्कृतिक पक्ष छ, सामाजिक पक्ष छ, वंशाणुगत पक्ष छ, तर एउटै आधार कानुनी पक्ष अर्थात् नागरिकता छैन, हो उसलाई चाहिँ ड्यास्पोरा भन्नु त्यसको मूल उद्देश्य हो, हैन। अब समय अनुसार केही फेरबदल हुने गर्छन्। मैले यो प्रसङ्ग राखेँ र जो तपाईँहरू जो म त म्यानमारमा पनि गएको छु, म्यानमारमा गएको छु, बसेको छु, त्यहाँको चाहिँ भूगोल सँग चाहिँ स्पर्श गरेर आएको छु। त्यो हुँदा अधिकांश नेपालीहरू थाइल्यान्डमा गएर बस्नु भएको छ, होइन। र अहिले पनि थाइल्यान्ड साहित्य मञ्चले यो प्रस्तुति गरिरहेको छ। र मैले जुन ड्यास्पोरिक आवाजहरू भनेको त्यो जुन भोगाइका कठिनतम पीडाहरू, आफ्नो माटो, आफ्नो राष्ट्र, राष्ट्रियता छोडेर गएर भोग्नु परेका पीडा र कठिनाइहरूलाई चित्रण गरेर आएका चिजहरू हुन्। त्योसँग अन्य पक्षहरू पनि जोडिएका हुन्छन् भन्ने यी धारणा म राख्न चाहन्छु। अर्को कुरो, कविता कसरी लेखिन्छ, यो हामी प्रत्येक कविहरूको लागि कहिल्यै पनि अन्त्य नहुने एउटा प्रश्न हो, जिज्ञासा हो। प्रश्नमाथि प्रश्न मात्रै उब्जाइरहन्छ यो प्रश्नले। यहाँहरूले कतिको अनुभूति गर्नुभयो? जस्तो नेपालमा एकचोटि कस्तो खालको चलेको थियो भने कविता कस्तो लेख्ने भन्दा भूपी शेरचनको जस्तो लेख्ने, कविता कस्तो लेख्ने गोपाल प्रसाद रिमालको जस्तो लेख्ने, होइन? वैचारिक प्रतिबद्धतामा आधारित साहित्य कस्तो लेख्ने पारिजातको जस्तो लेख्ने, कविता कस्तो लेख्ने कृष्ण सिंह इच्छुकको जस्तो लेख्ने। यहाँ थुप्रै व्यक्तित्व स्रष्टाहरू हुनुहुन्छ। मैले यो केही प्रतिनिधि रूपमा लिएको अनि त्यो खालको कुरा। तर वास्तवमा कविता आफू जस्तै हुनुपर्छ। अर्थात् कविता लेख्न सबभन्दा सिक्ने कसरी हो त भन्दा म आफू कवि पनि भएको नाताले, साहित्यिक पत्रकार पनि भएको नाताले के भन्दैछु भनेदेखि कविता चाहिँ आफूले लेखेको कविता, एउटा कवितामा दुई लाइन त सुन्दर हरफहरू होलान्, होइन? पहिलो कुरो त जे जे विषयवस्तु ल्याए पनि कविता हुनु पर्यो र त्यो कविता भएका हरफहरू आफ्ना जुन हुन् तिनै हरफहरूलाई उदाहरणको रूपमा मानेर कविता लेख्न थालियो भने त्यसले मौलिकता दिन थाल्छ। अरूको जस्तै कविता बनाउन थालियो भने त्यसले आफ्नो मौलिकता माथि प्रश्न चिन्ह खडा गर्छ भन्ने मेरो यो धारणा हो। किनभने म कौशिक पत्रिकाको सम्पादक 114 अङ्क निकालिसकेँ, होइन? अब साहित्यिक पत्रकारिता निकै जटिल पत्रकारिता पनि हो। त्यो हिसाबले चाहिँ मैले स्रष्टा र साहित्यिक पत्रकार दुवै पक्ष, अर्थात् स्रष्टा र द्रष्टा दुवै पक्ष को एउटा भावनात्मक योगबाट मैले हरेक ठाउँमा यही व्याख्यान गरेको छु। एउटा कविले 40 हरफ लेख्यो भने उसको 4 हरफ त साँच्चै कोड गर्न लायक होला नि, अर्थात् एउटा हरफ त कोड गर्न लायक होला नि। हो त्यही हरफबाट उसलाई यस प्रकारको कविता लेख्नुपर्छ भन्न सिकाउने गरौँ भनेर चाहिँ मैले हाम्रा गुरुहरूलाई पनि भन्ने गर्छु, होइन? यसको मतलब अरूका कविताहरू पनि पढ्नुपर्छ, अरूको पनि चिन्तन मनन गर्नुपर्छ, त्यो कुरा छ। अब अर्को भनेको चाहिँ हामीले कवितामा विषयवस्तु कसरी आउँछ, जस्तो यहाँ अहिले कविताकै कुरा भएकोले भनेको होइन, विषयवस्तु कसरी लिने भन्दा विषयवस्तु पनि व्यक्तिमा निर्भर पर्छ। व्यक्तिलाई कुन आइडियोलोजीले अर्थात् कुन विचारले, कुन दृष्टिकोणले गाइड गरेको छ त्यसैमा निर्भर पर्छ, पहिलो कुरो। दोस्रो कुरो, आज लेखिने कविताहरू संसारभरिकै किन नहुन्, समसामयिक विषयवस्तुमा लेखिन्छन् कविताहरू र हामी वरिपरि घुमेका विषमताहरू, कहिले हामीसँग महामारीको विषमता पनि भोग्यौँ हामीले कोरोना कालमा, संसारभरि सबभन्दा बढी कोरोनाले उत्पन्न गरेका विषम पक्षहरूको बारेमा चित्रण गरेर कविहरूले लेखे भने कहिले भूकम्प, कहिले क्षय, कहिले अनेकौं अनेकौं प्रकारका आरोह अवरोहहरूलाई प्रतिबिम्बित गरे र हामीले कविता लेख्नुपर्छ। जस्तो एक थरी चाहिँ यथास्थितिवादी सिर्जनामा के हुन्छ भने, यथास्थितिवादी कविहरूमा के हुन्छ भने, होइन नि, हामीले लेख्ने चिज भनेको घर वरिपरिका घरभित्रका पीडा कठिनाई मात्रै लेख्नुपर्छ भन्ने छ, होइन। अलिकति यथार्थ र अलिकति अग्रगमनलाई आत्मसात गर्ने कविहरूले परिवर्तनको पक्षमा कलम चलाउँछन्। परिवर्तन भनेको यो निरन्तर चलिरहने एउटा शाश्वत सत्य हो। यो स्थायी चिज कुनै छ भने संसारमा परिवर्तन छ, होइन? र हामीले चाहिँ आफू बाँचेको भूगोलको सापेक्षतामा आएको परिवर्तन र अग्रगमनका पक्षमा कविता लेख्ने अहिलेको चाहिँ मौलिक परम्परा हो। हिजो शोकको बारेमा मात्रै लेखिन्थ्यो, शोक आज पनि छ। हिजो प्रेम प्रणय अर्थात् श्रृङ्गार रसमा मात्र एउटा समय कविता लेखिन्थ्यो। अहिले सबै विषयवस्तुमा कविता लेखिन्छ। त्यसकारण सर्जकको सिर्जना र सर्जकले लिने भनेको युगको सापेक्षतामा हामीले लिनुपर्ने हुन्छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरा के छ भने, हामी कवि लेखकहरूमा सबभन्दा ठुलो सङ्कट के छ होला? मैले यहाँहरूलाई प्रश्न गरेँ। यतिखेर विश्वव्यापी रूपमा दुईटा सङ्कट उत्पन्न भएका छन् हामी सर्जकहरूको हकमा, कवि, लेखक, साहित्यकार को हकमा, होइन? अहिले मिडियाको हकमा पनि एक खालको सङ्कट पैदा भएको छ, जुन एआई प्रविधि अर्थात् कृत्रिम बौद्धिकताको तीव्र विकास भएको छ। अहिले चाहिँ सबैभन्दा बढी सङ्कट चाहिँ कविहरू छन्। मैले जुन कविता लेख्छु चाहिँ त्यो कविता शीर्षकमा कविता लेखिदिनुहोस् भन्नु भने एआईले सर्च गरेर जुन त्यो गुगलमा इन्ट्री भएका शब्दहरू सर्च गरेर सरर उसले चाहिँ एउटा कविता बनाइदिन्छ। अब त्यो हामीले कहाँ भेरिफाई गर्ने, हामीलाई त्यो कठिन छ। त्यसकारण अहिले एआईकरण भएका कविताहरू आउन थालेका छन्। त्यसलाई कसरी हामीले छिचोल्न सक्छौँ? हामी जो मौलिक सिर्जना गरिरहेका कविहरूको लागि यो चुनौतीको विषय छ। त्यसकारण चाहिँ हामीले यो प्रविधिसँग जोडिएको कपिराइटबाट पनि जोगिनुपर्ने जरुरी छ। जस्तो पहिला पहिला सुरुमा त एआईले यो विषयमा सूचना कसले दियो भन्दा फलाना व्यक्तिले दियो भन्ने हुन्थ्यो। अहिले के छ भने सूचनाको गोपनीयताको हक सम्बन्धी एउटा धारणा दृष्टिकोण बनाएर होला अहिले स्रोत चाहिँ उसले यो व्यक्तिबाट प्राप्त भएको भन्दैन। र पहिला पहिला त एआईले यो शीर्षकमा कविता लेखिदिएको, यो शीर्षकमा उपन्यास लेखिदिएको, यो शीर्षकमा अर्थात् अरू साहित्यिक विधाको अर्थात् रचनाहरू आएको कुरा समेत उसले गर्थ्यो भने 2040 सम्ममा चाहिँ बौद्धिक विश्लेषकहरू पनि लगभग लगभग एआईले नै गरिदिनेछ र समाजमा बौद्धिक व्यक्तिहरूको खोजी हुन पनि कठिन छ भन्ने एउटा प्रारम्भिक अनुमान पनि छ, होइन? त्यो हुँदाखेरि हामीले प्रविधि मैत्री भएर हाम्रा सिर्जनाहरूलाई लेख्नुपर्ने अर्थात् हाम्रा कविताहरूका विषयमा त्यता जानुपर्ने एउटा हाम्रो परिस्थिति छ। अर्को सबैभन्दा प्रविधि पनि हामीसँग होला, प्रविधिलाई प्रति काउन्टर दिने अर्को किसिमको आविष्कार पनि होला। तर जुन अहिले संसारभरि वायु प्रदूषण भइरहेको छ, भूमण्डलीकरण अर्थात् यो भन्छ नि, यो नेपालीमा भन्छ उपभोक्तावादी संस्कृति, होइन? अनि तपाईँको चाहिँ यसले यति यति धेरै धेरै चाहिँ असर गरिरहेको छ। जुन हामीसँग अहिले वायु प्रदूषण भएको छ, वायु प्रदूषण सँगसँगै यो प्रकृतिमै फेरबदल आएको छ, मौसम परिवर्तन भएको छ, संसारमा जुन उद्योग धन्दा, कल कारखाना, बम बारुद अर्थात् अनेकौँ अनेकौँ यस प्रकारका घटना परिघटनाहरूले चाहिँ पृथ्वीको तापक्रम बढेर गएको छ होइन। यी कुराहरू अर्थात् चाहिँ हामीले पर्याय कविता अर्थात् पर्यावरणीय चेतना फैल्याउने खालका सिर्जनाहरू अहिलेको युगले माग गरेको छ। जस्तो जे विषयवस्तुमा लेखे पनि एउटा प्रविधिमय साहित्य सिर्जना अर्थात् कविता, अर्को भनेको वातावरण मैत्री कविता अर्थात् साहित्य सिर्जना, यो प्रकारले हामीले जानुपर्ने यो खालको अवस्था छ भने धरती नै रहेन भने हाम्रा आविष्कार के रहलान्? यही ढङ्गले गयो भने यो यहाँहरूलाई पनि थाहै छ होइन। अहिले वैज्ञानिकहरूको चिन्ता र टाउको दुखाइको विषय पनि यो छ। र यसरी हामीले चाहिँ लेखिरहेका कविताहरू, जस्तो अहिले पनि मैले सुनेका कविताहरू पनि कस्तो लाग्यो भनेदेखि जस्तो मैले लेख्ने कविता या तपाईँ हामीले लेख्ने कविता सबैको शीर्षक र नाम छोपियो भनेदेखि उस्तै उस्तै हो कि भन्ने पनि लाग्छ क्या, त्यस्तो खालको पनि लाग्छ। त्यसकारण हामीले कवितामा बिम्ब चयन गर्दा एउटा बिम्बको म उदाहरण दिन्छु। कविता लेखिरहँदाखेरि बिम्बको प्रयोग कसरी गर्ने? बिम्ब संसारभरि बहसको विषय हो। उदाहरणको लागि कालो बिम्ब होइन, कालो बिम्बलाई हेर्ने अनेकौं मतहरू छन्। एउटा रङ्गभेदी मत, एउटा अन्धविश्वाससँग जोडिएको होइन, यो जोडिएको अर्थात् अर्को अन्धविश्वास र धार्मिक पक्ष पनि सँगसँगै जोडिएर गएका छन्। अब कालो भन्ने बित्तिकै, कालो मान्छे भन्ने बित्तिकै त्यो सिधै रङ्गभेद भयो होइन। अब एक कोरो कसैले चाहिँ दपेटिरहेको, कसैले चाहिँ त्यसलाई इन्कार गरिरहेको, अर्थात् आफ्नो हित विपरीत कुनै विषयवस्तु अर्थात् केही लागि पर्छ भने त्यसलाई हामीले कालो भन्ने गरेका छौँ। त्यसकारण चाहिँ यो चाहिँ कस्तो भन्नुहुन्छ भने मान्छेमा कालो रङ्ग होस् कि गङ्गोरो रङ्ग होस् कि जस्तो सुकै रङ्ग होस्, सेतो रङ्ग होस्, मान्छे मान्छे नै हो होइन। उसको चेतना, उसको सम्पूर्ण अवयवहरू त मान्छेमै हुने चिज हो। त्यसकारण हामीले चाहिँ हामी कवि लेखक साहित्यकारहरूले चाहिँ बिम्ब चेतनामा अत्यधिक ध्यान दिनुपर्छ। जस्तो मैले कालो बिम्बको दुईटा कुरा भनेर धेरै समय नभएकोले अर्को मैले चाहिँ पहेँलो बिम्ब को बारेमा भन्छु। पहेँलो हामीले चाहिँ टिका लगायौँ भने हाम्रो चाहिँ यो के हुन्छ, हामी हिन्दू सनातनसँग जोडिएको, संस्कृतिसँग जोडिएको पहेँलो टिका, त्यसको धार्मिक महत्त्व हुन्छ एकातिर। अर्कोतिर त्यही पहेँलो बिम्ब, ओहो यो चाहिँ कस्तो पहेँलपुर छ भन्नु भने त्यो रोगले जन्डिस लागेको हुन्छ, जन्डिसले पहेँलो बनाउँछ हो। त्यस्तै चाहिँ एक प्रकारको चाहिँ रोगसँग सम्बन्धित बिम्ब छ होइन। अर्को त्यही पहेँलो भनेको त पहेँलो फुल्ने फुलहरू पनि छन् नि होइन संसारमा। अनि त्यो हुँदाखेरि हामीले चाहिँ यो बिम्ब चाहिँ सबभन्दा जटिल विषय हो कविहरूको लागि होइन। एउटा आख्यानकारको लागि जति सहज होला बिम्ब, अर्थात् त्यहाँ चाहिँ वस्तु प्रधान आख्यानिकरण भएर जाने हुँदा अलिक सहज होला। हामी कविता भनेको गद्य, पद्य, छन्द, गीत, गजल, हाइकु, ताङ्का, चोका सबै पर्छन् नि होइन। त्यसकारण चाहिँ यी खालको हामीले बिम्बमाथि पहिलो चेतना हुन्छ। अघि जस्तो मैले एउटा वाक्य बुझाउन चाहेँ, कालो भन्ने बित्तिकै त हाम्रो कपालमा कालो कपाल छ नि, टाउकोमा चाहिँ कालो कपाल बोकेर हिँड्ने, जिउमा कालो कपाल बोकेर हिँड्ने, अनि त्यो कालो अनुहार भएको मान्छेलाई चाहिँ कस्तो कालो रहेछ भन्ने, ओहो भन्न हामीले त त्यो त अपमान गरे हो नि होइन। हामीले घरमा पालेको कालो रङ्गको वस्तु जति पनि सम्मान गरेनौँ नि मानिसलाई। हो यो खालको चाहिँ अहिले संसारभरि बिम्बको बारेमा धेरै विवाद छ र एउटा बिम्बले समय, सन्दर्भ, परिस्थिति अनुसार अनुसार फरक फरक ठाउँ फरक फरक मोडमा त्यसको अर्थ लाग्ने भएको हुँदा हामीले बिम्ब संयोजन सठिक ढङ्गले गर्नुपर्छ भन्ने म एउटा कवि मनले यो कुरा राख्न चाहेँ। अब अर्को एउटा मैले सन्दर्भ जोड्न चाहन्छु। अब नेपालमा अहिले कविता लेखनको ट्रेन्ड कस्तो छ? एउटा विशुद्ध परम्परावादी लेखन जो भानुभक्तीय कालीन, म इतिहासको व्याख्या अलि नगरौँ होइन, म त इतिहासको पनि विद्यार्थी हो, अहिले त्यतातिर नजाउँ, पछि फेरि अरू सन्दर्भमा बसौँला। एउटा भानुभक्तीय स्कुलिङबाट आएको जुन पुस्ता छ होइन, त्यो पुस्ताले त्योभन्दा दायाँ बायाँ जानु हुँदैन भन्ने एउटा परम्परावादी धारणा छ। तर केही चाहिँ हाम्रा प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली होइन, प्राज्ञ प्राडा देवी नेपाल, उहाँहरू त छन्द कविता लेख्नुहुन्छ, म त रबर छन्द गद्य कविता लेख्छु, तर उहाँहरूको कवितामा चाहिँ के छ भने छन्द कविता लेखिकन पनि उहाँहरूले चाहिँ त्यो परम्परा भन्दा माथि उठेर त्यसलाई मोडर्नाइज गरेर आधुनिकीकरण गरेर लेख्ने कोसिस गर्नु भएको छ। त्यस प्रकारका थुप्रै अहिले छन्द कविहरू छन् भने एक थरी चाहिँ परम्परा भन्दा विमुख नहुने कविहरूको पनि अवस्था छ होइन, एउटा। अब अर्को परिस्थिति कस्तो छ यी नेपालमा भने तपाईँको चाहिँ नेपाल भनेको त 125 जात जाति भएको देश, हेर्नुहोस् के अरे 125 भाषा, त्यसमा अझै कति कसैले 30 पनि भन्छन्, कसैले 42 पनि भन्छन्। यहाँ चाहिँ अहिले भाषा पछि सुविधा दिने भएको हुँदा बोलीको लवज र उच्चारणको लवजको भिन्नतालाई पनि भाषाकरण गर्न थालिएको अवस्था छ होइन। अनि यो जुन पहिचान भन्ने कुरा छ, हामी लेखकहरूले एउटा चाहिँ एकदम अहिलेको समयमा पहिचान भनेको चाहिँ यो अलि जटिल कुरा पनि हो, यो आइडियोलोजीसँग विचारसँग निर्देशित भएको कुरा पनि हो। जस्तो नेपालमा अहिले पहिचानको मुद्दा राजनीतिक हिसाबले तीव्र उठेको छ भने हामी लेखक साहित्यकार, यहाँ हुने लेखक साहित्यकार अथवा नेपालप्रति चासो दिने साहित्यकार लेखक कविहरूले पनि त त्यो पहिचानलाई नजिकबाट बुझेको हुन्छ नि त। भन्दा अहिले यहाँ भइरहेको पहिचानले चाहिँ कस्तो छ भने वर्गीय पहिचानको मुद्दा, यहाँ त मल्टिपार्टी सिस्टममा होइन, एउटा चाहिँ वामपन्थी स्कुलिङबाट आएकाहरूले वर्गीय पहिचानको आधारमा चाहिँ अहिले साहित्य सिर्जना गरिरहेका छन् होइन। त्यसमा अब राजनीतिक भाषा नभए पनि त्यहाँ चाहिँ व्याख्या गर्दा बुझ्ने कुरा हुन्छ भइरहेको छ भनेदेखि त्यो चाहिँ जस्तो हिजो इतिहासमा डोमिनेसनमा परेको अर्थात् इतिहासमा दमित गरिएको पुरानो राज्य सत्ताले चाहिँ विभिन्न जात जातिका भाषा संस्कृतिमाथि चाहिँ तत्कालीन राज्य सत्ताहरूले चाहिँ दमन गरेका थिए र त्योबाट डराएर उनीहरूले आफ्नो मस्तिष्कमा, आफ्नो कन्तुरमा, आफ्नो पोल्टामा, आफ्नो दिमागमा अर्थात् आफ्नो घर परिवारमा मात्रै जोगाएर राखेको भाषाहरूको अहिले जागरण भइरहेको छ र ती भाषामा चाहिँ अहिले तीव्र ढङ्गले साहित्य सिर्जना भइरहेको छ। र नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले मातृभाषा साहित्य शृङ्खला चलाएको छ र त्यहाँ यति धेरै मासिक रूपमा प्रत्येक महिनाको अन्तिम शुक्रबार, अहिले साउनको 31 गते हो क्यारे, 30 गते शुक्रबार पर्छ, त्यो दिन चाहिँ साहित्य मातृभाषा साहित्य शृङ्खला चाहिँ सञ्चालन हुन्छ। फेरि यो ढङ्गले त गइरहन्छ भने चाहिँ अहिले यति मातृभाषामा कविता लेख्ने, साहित्य लेख्ने, सिर्जना गर्ने अहिले माहौल एकदम राम्रो आएको छ होइन एकातिर। अर्कोतिर चाहिँ हाम्रो त्यो जुन पहिचान भने मैले पहिचान चाहिँ कस्तो खालको जोडिएको छ भने हाम्रोमा चाहिँ दुई खाले, एउटा वर्गीय दृष्टिकोणका आधारमा पहिचान कविता अर्थात् साहित्य सिर्जना गर्ने, अर्को चाहिँ पहिचान विशुद्ध, त्यो कुनै यताउति आग्रह पूर्वाग्रहसँग होइन। हामी हिजो इतिहासमा यसरी दबाइयौँ, हामीले हाम्रा विषयवस्तु चिजहरू यी दबाइयो होइन, हाम्रा यी चिजहरू लोप भए, यो कारणले अब तिनीहरूलाई थुतेर ल्याउने, उत्खनन गर्ने, पुनर्जागरण गर्ने र स्थापित गर्ने, यो ढङ्गले चाहिँ अहिले कविहरूको एउटा लेखन विधा त्यतातिर गइरहेको छ। अर्थात् यो लेखन चाहिँ नेपालको पूर्वी क्षेत्रमा चाहिँ सबभन्दा बढी छ। हुन्छ, यसको प्रभाव त राजधानी भएको चाहिँ नेपालको सङ्घीय राजधानी भएको काठमाडौँ मा रहेको त्यही भित्र पर्ने चाहिँ बागमती प्रदेशमा पनि छ, तर सबैभन्दा बढी प्रभाव चाहिँ पूर्वी नेपालमा यसरी परेको छ। र हामी अहिले यस ढङ्गले नेपालको कविता लेखन गइरहेको छ र नेपालको कविता लेखन भनेको परिवर्तनसँग, रूपान्तरणसँग, सांस्कृतिक रूपान्तरण सँग गइरहेको छ। फेरि दुई धार छ यसमा पनि, अलि लामो भयो कि धेरै टाइम गइसक्यो यस।
हजुर सर, समय अलिकति, हजुर समय अलि छोटै छ होइन, हामी अर्को पटक पनि सुनौँ न, तपाईँ अलिक छुट्याएर चाहिँ भनिदिनु हुन्थ्यो सर।
हजुर हजुर, ए ल ल हुन्छ, म अब एकदम समराइज गरिहालेँ। अनि यस ढङ्गले चाहिँ गएको लेखन अवस्था छ र यो अवस्था हुँदाखेरि हामीले चाहिँ त्यो ढङ्गले जाउँ भन्ने लाग्छ। अब अन्तिममा यहाँ अघि चाहिँ कति भनेदेखि 11 जना कविहरूले कविता वाचन गर्नुभयो होइन?
हो सर, हो।
जे होस् 10-11 जनाले कविता वाचन गर्नुभयो। अब उहाँहरू सबैजनाको मैले एक एक यहाँ चाहिँ धारणा पनि चाहिँ मैले उहाँहरूको कवितामाथि चाहिँ राख्ने भनेर टिपेको थिएँ। अब समय पनि छैन, मैले मेरो मन्तव्य राखेँ। अब यसमा जुन मैले एकदम संक्षेपमा भन्दाखेरि आज यहाँ प्रस्तुत भएका कविताहरू समसामयिक धारामा प्रतिबिम्बित भएका छन्, अर्थात् समसामयिक ढङ्गले समाजमा व्याप्त रहेका भोगेका भोगाईहरू, विषमताहरू, जटिलहरू, सङ्घर्षहरू, पीडाहरूका बारेमा कविता आएका छन्। र जस्तो आफ्नो मातृभूमि छोडेर, आफ्नो जन्मभूमि छोडेर चाहिँ विदेशिनु पर्दाका, आफ्नो भूगोल छोडेर बाहिरिनु पर्दाखेरिका जुन प्रवासी पीडाहरू, प्रवासी मनहरू अर्थात् डायस्पोरिक मनहरू, ती विषयमा पनि सिर्जनाहरू आएका छन् होइन। अब जस्तो अघि कृष्णराज डीसी सरले पनि धेरै कुरा भनिसक्नुभयो र यहाँ अब मैले चाहिँ यस ढङ्गले चाहिँ आफ्नो कुरालाई यहीँ टुङ्ग्याएँ होइन। र फेरि फेरि पनि भेटौँला। यसरी यहाँहरूले मलाई आमन्त्रण प्रमुख अतिथिको हैसियतमा गरेर जुन धारणा राख्ने अवसर दिनुभयो, यसप्रति म आभार व्यक्त गर्छु। थाइल्याण्ड साहित्य मञ्च परिवारप्रति हार्दिक नमन गर्छु र म जाँदा जाँदै अन्तिममा एउटा अनुरोध गर्छु, दिपा जी, अब राजजी लगायत जो जो साथीहरू मिलेर भए पनि होइन, मेरो कौशिकी साहित्यिक द्वैमासिक पत्रिकालाई त्यहाँ थाइल्यान्डमा बसेका नेपाली साहित्यकारहरूका सिर्जना जुन जुन विधामा हुन्छन् मलाई कलेक्सन गरिदिन सहयोग गरिदिनुहोस्। उहाँहरूको एउटा छोटो परिचय पनि राखेर म मेरो कौशिकी साहित्यिक द्वैमासिक पत्रिका नेपालबाट प्रकाशित हुन्छ। यो नेपाल सरकारको वर्गीकरणमा क वर्गमा परेको र नेपाल सरकारबाट पनि उत्कृष्ट भएर पुरस्कार पाइसकेको पत्रिका हो होइन। बिचमा योभन्दा 1-1.5 वर्ष मेरो जीवनका निजी आरोह अवरोहका कारणले अलिकति क्रियाशील हुन सकेको थिइनँ। यहाँहरू कतिपयलाई थाहा छ, म त्यो रिपिट गर्दिनँ। त्यसो हुँदाखेरि यहाँहरूप्रति मैले यो आशा पनि गरेँ, आग्रह पनि गरेँ। त्यो अङ्क प्रकाशित गर्नको लागि तपाईँहरूले मलाई केही पनि दिनु पर्दैन, मात्र रचना दिए पुग्छ। म आफ्नै ढङ्गले जसरी योभन्दा अगाडि कौशिकी साहित्यिक द्वैमासिकका 114वटा अङ्क निकाले, त्यसै गरी नियमित श्रृङ्खलामा विशेष अङ्क को रूपमा चाहिँ म निकाल्न चाहन्छु। त्यति सहयोग यहाँहरूबाट मागेँ। अनि म जाँदा जाँदै बर्माका म्यानमारका भर्खरै दिवंगत हुनुभएका कवि, अब स्मृति शेष भन्छौँ हामी प्राय, स्मृति शेष हुनुभएका कवि टेक नारायण रिमाल कौशिक ज्यूप्रति हार्दिक श्रद्धाञ्जली, उहाँको परिवारजनमा समवेदना यही कार्यक्रम मार्फत प्रकट गर्दछु। र मैले कौशिकीको कुन अङ्कमा भने कौशिकीको 90 अङ्कमा उहाँको कविता दुवै प्यारा दुवै पुज्जे शीर्षकको कविता पनि मैले छाप्ने अवसर पाएको थिएँ। यो कविता पनि उहाँलाई नै मैले समर्पण गर्दछु भन्दै मेरा चाहिँ टुटे फुटेका छोटा मिठा धारणाहरू यही टुङ्ग्याउँदो धन्यवाद, नमस्कार।
नमस्ते सर। समयको अभावले हामी सर, अब सरको परिचय भन्दा त अब सबलाई थाहा छँदैछ, उहाँहरूका कृति धेरै छन्, धेरै संस्थामा आबद्ध हुनुहुन्छ र पनि म नाम लिन चाहिँ अलिक असमर्थ नै रहेछ, माफी चाहे।
नमस्कार।
तर मैले विशेष चिन्ने माध्यम भनेको म्यानमारी नेपाली साहित्यिक रचनाहरूलाई आफ्नो पत्रिकामा स्थान दिने, प्रकाशन गर्ने साहित्यिक अनुरागी चाहिँ म भनेर उहाँलाई चिनाउँछु। यो हाम्रो लागि चाहिँ उहाँ साहित्यिक सेतु नै हुनुहुन्छ। पुनः धन्यवाद टक्राए सर हजुरको समयको लागि।
म आभारी भएँ। हस्।
हजुर सर, जस्तै अब हामी कार्यक्रमको अन्तिम अन्तिम समय पुग्दैछौँ, किनकि हामी कति कविवरहरूले समय र प्रवृत्तिको कारण उहाँहरू जोडिन सक्नु भइरहेको छैन। जति अब अहिलेसम्म हामीले सुनेका कवि र कविहरूका वाचनहरूलाई म छोटकरीमा यहाँ यहीँबाट उच्चारण गर्नेछु। अहिलेसम्म जब सुनेका कविताहरूमा शिव घिमिरे स्नेही नेपालबाट याद कविता, भिमप्रसाद खनाल थाइल्याण्डबाट यात्रा कविता, शून्य नयन नेपालबाट प्रमाण कविता, बिना ढकाल थाइल्याण्डबाट घर छोडेथेँ म कविता, रविचन्द्र अधिकारी थाइल्याण्डबाट गजल, विशिष्ट अतिथि डाक्टर कृष्णराज डीसीबाट भारती वन्दना कविता सहित मन्तव्य, राज पौडेल थाइल्याण्डबाट देशको सुख किन्ने रहर कविता, तुमला ढुङ्गाना नेपालबाट तिमी लेख कविता, दिपा राना थाइल्याण्डबाट जिन्दगी आज छ भोलि त के हो के हो कविता, कविता उपाध्याय नेपालबाट २ वटा गजल र प्रमुख अतिथि चेतनाथ धमलाबाट मन्तव्य सुन्ने अवसर प्राप्त गरौँ। थाइल्याण्ड नेपाल सरी साहित्य मन थाइल्याण्ड को लाइभमा जति पनि हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हामी यहीँबाट धन्यवाद दिँदै अब कार्यक्रमको अन्तिम चरणमा म श्री ओमप्रकाश न्यौपानेज्यूबाट धन्यवाद ज्ञापन टक्र्याइदिनु हुन अनुरोध गर्दछु सर। हामी अन्तिम चरणमा छौँ।
सम्पूर्ण यस ग्रुपमा हुनुहुने र जति पनि हामीलाई सुन्दै हुनुहुने महानुभावहरूमा यथायोग्य नमस्कार। र आज जुन हाम्रो यस कार्यक्रममा मित्रता दिवसको कार्यक्रम उपलक्ष्य भनौँ र आज खीर खाने दिनमा मनाएको यस कार्यक्रमलाई चाहिँ सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू सम्पूर्णले चाहिँ आज र साहित्यिक मन थाइल्याण्ड नेपाल भएर चाहिँ आज एउटा भाषाको संरक्षणको लागि भनेर सबैले आफ्नो समय दिएर बेलुकाको रात्रिको 10 बज्यो यहाँसम्म साथ दिइराख्नु भएको छ र सम्पूर्णलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र सबैले आफ्ना रचना सुन्नु सुनाउनु कलाकृतिहरू बल्ल हामीले पनि जानिन्छ र उहाँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट विशेष साहित्यिक कस्तो ढङ्गले लेखिन्छ अथवा कस्तो खालको हुनुपर्छ भन्ने विषयहरू पनि ल्याउनु भयो। र हामी नयाँ छौँ, हामी सिक्नेछौँ, हजुरहरूले मार्गदर्शन दिनुहुनेछ भन्ने पनि हामी अवश्य राख्छौँ। र आज यस साहित्यिक मन थाइल्यान्डले यो सानो प्रयास गरेको हो आदर्श दिव्य दर्पणद्वारा। र पुनः आगामी दिन फेरि भाद्र महिनाको 7 गते 23 तारिक अगस्तको भनौँ मोती जयन्तीको फेरि हामी मोती जयन्तीमा पुनः भेट हुनेछौँ भन्दै म सम्पूर्णलाई यहीँबाट धन्यवाद गर्न चाहेँ। सबैलाई नमस्कार, धन्यवाद।
धन्यवाद।
सम्पूर्ण अतिथिहरूलाई मुरी मुरी धन्यवाद। आजको कार्यक्रम सभ्य र भव्यले सुसम्पन्न भएको घोषणा गर्दै सबैलाई शुभरात्रि, धन्यवाद।
धन्यवाद, शुभरात्रि।
नमस्ते, सवाडी खा। नमस्ते।
नमस्ते।
हस्, नमस्ते।
जय होस्, जय होस्,
जय होस्,
सम्पूर्णको जय होस्।
जय होस्, जय होस्।